मारकाटतिर ढुनमुनि रहेकाहरूलाई रोक।
यर्मिया 29:13 पद, यर्मिया 29:13 पद, त्यसपछि अर्को पद पनि पढ्नुहोस् त यर्मिया यही पुस्तकबाट।
जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन।
भेट्टाउनेछौ। ल त्यसपछि यो 29:13 पद अहिले पढेको, त्यसपछि 11 पद पनि पढ्नुहोस् अब।
29 पदले भन्नुभयो यर्मिया। किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन।
आमेन।
तपाईँहरूको भविष्य चाहिँ परमेश्वरको हातमा सुनिश्चित छ। त्यसकारण जीवनमा कहिले पनि असुरक्षित महसुस गर्न आवश्यक छैन। म भोलि के हुन्छ होला, मेरो भविष्य के हुन्छ होला। तपाईँहरूको लागि, अविश्वासीलाई भनेको होइन, तपाईँहरू विश्वासीहरूलाई भनिएको। परमेश्वरसँग तपाईँको जीवनमा उद्देश्य छ, बाइबलले भन्छ। हामीले त्यो हेरिसक्यौँ, अब त्यो गइदिने छैन, त्यो पछि सोध्नु होला। अझै गइदिन चाहनुहुन्छ, अझै कन्फ्युजन हुनुहुन्छ, बुझ्नु भएन भने मजाले सोध्नु होला, त्यो समय म दिनेछु, त्यो जाने छैनौँ। अहिले हामीले भर्खरै गीत गायौँ नि, त्यो गीतको अन्तिम खण्डमा के भनेको थाहा छ? ख्रिस्टीय जन हो जागा उठ। ख्रिस्टीय जन भनेको जवानहरूलाई भनेको, विशेष गरी बेला हुँदा बल लगाऊ। उपदेशक 12:1 पदले भन्दछ, आफू सबै कुरा गर्छौँ जीवनमा, अनि यो गरेर पनि भएन, त्यो गरेर पनि भएन, विदेश गएर त्यो पनि भएन, पढे केही पनि भएन, यो गरे केही पनि भएन, अन्त्यमा यस्तै बेकारमा हो। त्यो हुनुभन्दा अगाडि नै आफ्नो सृष्टिकर्ताको सम्झना गर, जसले तिमीलाई यो जीवन दिनुभयो, उहाँलाई सम्झना गर, उहाँको सेवा गर, उहाँको महिमा गर। त्योभन्दा ठुलो कुरा केही पनि छैन। त्यहाँ गयो भने तिमी खालीपनमै जिउनेछौ जीवन। यो गरे भएन, त्यो गरे भएन, त्यतिकै जीवन जाँदै थिएछ। याद गर्नुहोस् त। अनि यहाँ भन्दछ आफ्नो मृत्युभन्दा अघि सकभर धेरै प्राण बचाऊ। यो चाहिँ बाइबलको आज्ञा हो। येशू ख्रीष्टले मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारको पुस्तकमा येशू ख्रीष्ट स्वयंले आज्ञा दिनुहुन्छ, गएर सारा सृष्टिलाई प्रचार गर, हरेक प्राणीलाई प्रचार गर। याद गर्नुहोस् त, येशू ख्रीष्टलाई मुक्ति दिन आउनुभयो संसारमा। एउटै उद्देश्य भनेको मानिसहरूलाई पापी छन्, पापबाट छुटकारा र बचाउन आउनुभयो। येशूको एउटै उद्देश्य हो। येशूले रोगी बिरामी गर्नु धेरै गर्नुभयो, धेरै कारणहरू छन्, तर मुख्य कारण भनेको येशू ख्रीष्टलाई मानिसहरूलाई मुक्ति र छुटकारा दिन। र त्यसैको निम्ति आज तपाईँले हामीलाई प्रयोग गर्नुभएको छ। हितोपदेश 24:11 पदले भन्दछ, मृत्युतिर लगिएकाहरूलाई बचाऊ र मार्नको निम्ति लगिएकाहरूलाई रोक। यो चाहिँ क्युएसमा यसरी लेखिएको छ, मृत्युतिर लगिएकाहरूलाई बचाऊ र मार्नका निम्ति लगिएकाहरूलाई रोक। मानिसहरू आज पापको कारणले येशू नपाएर मर्नतिर गइरहेका छन्। उनीहरूले सोचेका छन् लाइफ त बेस्ट छ, यही हो जीवन, यो गरिरहेको छ सोचिरहेका होलान्, त्यो धेरै समयसम्म टिक्नेवाला छैन प्रियहरू। यदि उनीहरूले समयमा नै येशूलाई विश्वास गरेनन् भने उनीहरू नरकमा आउनेछ। नरक वास्तविक छ। हिब्रू 9:27 पदले भन्दछ, मानिस एकपटक जन्मिन्छ, एकपटक मर्छ र त्यसपछि उसको न्याय राखिएको छ। एक दिन येशू ख्रीष्टको अगाडि जवाबदेही हुनुपर्नेछ भनेर बाइबलले बताउँदछ। तपाईँ चाहे संसारमा धनी हुनुहोस्, करोडपति हुनुहोस्, त्योसँग सरकार भएन। एउटै कुरा हो कि अविश्वासीहरू जब संसार छोड्छन् भने परमेश्वरको अगाडि जवाब दिनुपर्नेछ। येशूलाई विश्वास किन नगरेको त्यो चाहिँ मुख्य कुरा हुनेछ। कति पैसा कमायो, कति मानिसले चिने, त्यो त्यहाँ हुने छैन हिसाब। तर येशूलाई चाहिँ तिमीले विश्वास गरेको गरेनौ, त्यो चाहिँ मेन कुरा हो। अनि तपाईँ र हामीलाई भनिएको हो कि मृत्युतिर लगिएका रोक। येशू नपाएर मानिसहरू मृत्युतिर नरकतिर गइरहेका छन्। यो शैतानको राज्यले मानिसलाई अन्ध पारिरहेको छ। यहाँको धर्मलाई सिकाएर, यहाँको शिक्षालाई सिकाएर परमेश्वरभन्दा विहीन कुराहरू सिकाइरहेको छ प्रियहरू। अनि हामी त्यो काम तपाईँ र मेरो हो प्रियहरू, हामी रोक्नको निम्ति परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। नत्र हामीले विश्वास गरेको थियो उठाएर लगिहाल्नुहुन्थ्यो नि। यस्तो यो पापले भरिएको संसारमा को बाँच्न चाहन्छ र? मलाई त बाँच्नै मन छैन, साँच्चै भन्नुपर्दा। फिलिपी 1:21 पदमा पावलले भन्छन्, मेरो लागि जिउनु ख्रीष्ट हो, मर्नु नै लाभ हो। यदि म बाँच्छु भने ख्रीष्टको निम्ति भएर बाँच्छु, चाहे मलाई ढुङ्गाले हान्नु, चाहे मलाई जेलमा हाल्नु, मर्छु भने म आफै प्रभुसँग हुनेछु। डरै छैन मृत्युदेखि, हामी डराउँदैन मृत्युदेखि, अनन्त जीवन पाएका मानिसहरू हौँ। याद गर्नुहोस् त। त्यस कारणले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, मृत्युतिर लगिएकाहरूलाई रोक। त्यो काम तपाईँको हाम्रो साथीहरू येशू नपाएर नरकतिर जाँदैछन्। मानिसहरूले भन्छन् संसारमा 84 जुनी छ, लाखौँ जुनी छ, नझुकिनुहोस्, त्यहाँ जुनी जुनी छैन। मानिस भएपछि कमिला हुँदैन। त्यसपछि मानिस एकपटक जन्मिन्छ, एकपटक मर्छ, त्यसपछि न्याय हुनेछ। त्यो स्वर्गमा यसुमा विश्वास गर्यो भने, यसुमा विश्वास नगऱ्यो भने नरकमा हुनेछ। जीवनको अन्तिम समयको 5 मिनट मर्नुभन्दा अगाडि यसुलाई विश्वास गर्यो भने स्वर्गमा हुनेछ। यसुले क्रुसमा टाँगिँदै गर्दाखेरि दुईजना चोरलाई, एकजना चोरले ढिला गर्छ यसुको, एकजना चोरले भन्छ, प्रभु तपाईँको राज्यमा आउँदा मलाई सम्झनुहोस्, आज नै तिमी मसँग स्वर्गलोकमा आउनेछौ। उसले मुक्ति बप्तिस्मा लिएर ऊ चर्च गएन कहिले पनि। यसुलाई विश्वास गर्ने बित्तिकै स्वर्गलोकमा यसुले दिनुहुन्छ। याद गर्नुहोस् त, त्यो चाहिँ मुख्य डिसिजन। त्यही कुराको निम्ति परमेश्वरको उद्देश्य छ प्रियहरू। अनि हामी जवानहरूलाई गर्नको निम्ति भनेको छ, तपाईँ हामीले नगरेर कसले गर्ने? अरू गर्दैन त, संसारका मानिसलाई थाहा छैन। त्यस कारण हामीले सिक्न जरुरी छ, मण्डलीमा सिकाउन जरुरी छ, हामीले गर्न जरुरी छ। यो ठाउँको निम्ति हामीलाई राख्नुभएको छ परमेश्वरले। हामी अमेरिका गएर सेवकाई मिसन गर्न सक्दैनौँ, सेवकाई गर्न सक्दैनौँ, असमको आफ्नै गाउँको लागि त गर्न सक्छौँ नि। तपाईँ र म हो नि, गाउँका छिमेकीहरू छन्, गर्नुहोस् न। हो, त्यसको निम्ति तपाईँ र हामी छौँ। जाउँ, सुसमाचार सुनाउँ, परमेश्वरको विषयमा अनन्त राज्यको निम्ति हामी लगानी गरौँ। यी संसारका बितेर जाने भौतिक कुराहरूमा होइन, त्यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अब दोस्रो विषय हामी कुन हेर्नेछौँ? रिलेसनसिप विथ गड भन्ने विषय हो दोस्रो चाहिँ। अब त्यो विषय तपाईँहरूले सोध्न सक्नुहुन्छ, तपाईँहरूलाई प्रश्न आउँछ कि आउँदैन भनेर ट्राई गर्नको लागि राखेको। त्यसमा व्याख्या गर्ने हामीले लामो जान्छ समय, मैले त्यो व्याख्या गरिनँ, माथिको म को भन्ने मात्र व्याख्या गरेको मैले। अरू जति प्रश्न आउँछ तपाईँहरूलाई बाइबलमा खोज्नु, सबै बाइबलमा छ।
सोध्नुहुन्छ भने पछि एक्स्ट्रा छलफलमा सोध्नु होला। अब यो विषयमा जान्छु, यो चाहिँ दोस्रो विषय हो, पहिलो दोस्रो सेसनको हामी यो विषय हेर्नेछौँ। अब तपाईँ र हामी चाहिँ परमेश्वरसँग कसरी घनिष्ठ सम्बन्ध राख्ने त, कसरी नजिक हुने भन्ने विषयलाई हामी हेर्न गइरहेका छौँ। जुन हामीले यर्मिया 29:13 पदलाई पढ्यौँ नि, परमेश्वरका नजिक आउनलाई भेट्न, याकुब 4:7 पदले भन्दछ तिमीहरू परमेश्वरको नजिक आओ, उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ। तपाईँहरूमा जति परमेश्वरदेखि टाढा जान्छौँ, जति बाइबलदेखि सङ्गतिदेखि टाढा जान्छौँ, हामी परमेश्वरदेखि त्यति नै हाम्रो सम्बन्ध टाढा भइरहेको हुन्छ। परमेश्वरदेखि हामी टाढा हुन्छौँ, संसारसँग नजिक हुन्छौँ। अनि जति जति कुराहरू हामी आत्मिक कुराहरूमा लगानी गर्छौँ, परमेश्वरका वचनहरूमा, घरेलु सङ्गतिमा, सुसमाचारहरूमा, बाइबल अध्ययनमा, सुसमाचारमा, जवान सङ्गति, बाल सङ्गति, जति पनि सङ्गति कन्फरेन्सहरूमा हामी नजिक हुन्छौँ, त्यति नै हामी परमेश्वरसँग नजिक भइरहेका हुन्छौँ। संसार हामीदेखि टाढा भइरहेको हुन्छ। त्यो डिसिजन त ममा हुन्छ, म चाहिँ संसारसँग टाँसिने कि परमेश्वरसँग नजिक हुने म नै हो। यता परमेश्वर हुनुहुन्छ, यता संसार छ, अब कहाँ रोज्ने भन्ने मेरै हो। मसँग पापी स्वभाव पनि छ, म भित्र पवित्र आत्मा पनि हुन्छ। हामीभित्र अविश्वासीसँग हुँदैन पवित्र आत्मा, विश्वासीभित्र पवित्र आत्माले परमेश्वरका कुराहरू मन लगाउँछ। पापी स्वभावले ए आज मलाई पैसा छैन के सङ्गति जानु, आज मेरो टाउको दुखाएको छ, घाममा को जान्छ यस्तो सङ्गति, ए अनलाइनमा म युट्युबमा हेरिहाल्छु नि, एकछिन बाइबल त म एकछिन पढिहाल्छु नि, कति जानु अस्ति गएको त्यही वचन त एकछिन किन हेर्ने। अब शरीरले आज मेरो काम छ खेत नरोपिन भने संसार शरीर। अब आत्मिक मानिसले भन्छ होइन मेरो लागि काम छ, हो काम छ, गर्नुपर्छ, परिवार छ, जागिर छ, तर त्योभन्दा पनि बहुमूल्य पहिलो स्थान मेरो परमेश्वर हुनुहुन्छ।
आमेन।
कामभन्दा पनि परमेश्वर हुनुहुन्छ।
हालेलुया।
परमेश्वरसँग लाग्यो भने उहाँले हामीलाई कहिले पनि भोको नाङ्गो नराख्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ।
हालेलुया।
याद गर्नुहोस् त, उहाँले हाम्रो वास्ता गर्ने प्रतिज्ञा गर्नुभएको छ। अब परमेश्वरसँग कसरी सम्बन्ध राख्ने त? अब मानिसहरू आज धेरै जवानहरू सबैभन्दा ठुलो समस्या भनेको के हो भन्दाखेरि मानिसहरूसँग सम्बन्ध छ, धेरै मानिसहरूको मानिसहरूसँगै सम्बन्ध छ हेर्नुहोस्, तर परमेश्वरबाट उनीहरू सम्बन्ध बिछोड भएका छन्, डिस्कनेक्ट छ। मानिसहरूसँग कनेक्टेड छन् भने परमेश्वरदेखि डिस्कनेक्ट भएका छन् मानिसहरू सम्बन्ध। यो चाहिँ ठुलो समस्या विश्वासीहरूको भने, अब अविश्वासीको त कहाँबाट हुनु सम्बन्धै छैन। अब विश्वासीहरूको पनि कुरा गर्दैछौँ हामी चाहिँ। अब मानिसहरू मोबाइलमा हजारौँ फलोवर्सहरू बढाइरहेका छन्, वाह मेरो लाखौँ मिलियन भ्युज आइदिएको भए त वाह सबैले चिन्थ्यो है, यति फेमस हुन्थ्यो होला, वाह मेरो सुन्दरता सबैले, अब नजाउँ त्यतातिर। तर भित्र भने शान्ति छैन हेर्नुहोस्। हो मोबाइलमा हजारौँ मिलियन फलोवर्सहरू छन्, शान्ति छैन, अझै पुगेको छैन हेर्नुहोस्। दिनभरि सोसियल मिडियामा स्क्रोल गर्छन्, बिहान उठ्यो म त छक्क पर्छु, म पनि हेर्छु, फेरि नहेर्ने होइन, म पनि हेर्छु मोबाइल, तर हामी कसरी प्रयोग गर्छौँ, सही सदुपयोग गर्छौँ गर्दैनौँ भन्ने हो। शैतानको हतियार पनि मोबाइल हो, परमेश्वरको महिमा पनि हुन्छ। यस्तो राम्रो कुरा सिकिन्छ भने, चलाउन जान्यो भने यही मोबाइलले धेरैको जीवन लथालिङ्ग पनि बनाइदिएको छ, जीवन नै ड्यामेज पनि बनाइदिएको छ, यही मोबाइलले यस्तो भविष्य सुधारिदिएको पनि छ हेर्नुहोस्। त्यही भएर हामी कसरी चलाउँछौँ भन्ने, के हेर्छौँ। मानिसहरू बिहान उठ्यो बेलुकासम्म खै म त छक्क पर्छु क्या। हामी चाहिँ संसारिक मुभीहरू हेर्दैनौँ, संसारका गीतहरू गाउँदैनौँ, संसारिकपना मण्डलीमा हाबी हुनु हुँदैन हेर्नुहोस्। आजका धेरै मण्डलीहरू यो सङ्गतिको उद्देश्य नै आजका धेरै जवानहरू पनि विश्वासी र अविश्वासी बाहिर गएपछि चिन्नै गाह्रो हुन्छ। हामी त्यस्तो हुनु हुँदैन। हामी हेर्दाखेरि ओ क्रिस्चियनहरू त्यस्ता हुनुहुन्छ, ए क्रिस्चियनहरू वा बोली स्वभाव व्यवहार हेर त, काम एउटा इक्जाम्पल गरेर देखाइदिनुहोस् न। ख्रिस्टबाट सिक्नुहोस्। यसैले भन्नुभयो, हे सबै बोझले दबिएका र थाकिएका र म कहाँ आऊ र मबाट सिक, किनकि म नम्र दिन्छु।
आमेन।
ख्रिस्ट असल शिक्षक हुनुहुन्छ, सिक्नुहोस्, परमेश्वरबाट सिक्नुहोस्। मानिस परमेश्वरले बनाउनु भएको आफ्नै स्वरूपमा, बाँदरबाट आएको नझुकिनुहोस्। यो संसार परमेश्वरले बनाउनु भएको, यो संसार बिग ब्याङबाट आएको होइन, इभोल्युसन थ्योरीबाट आएको होइन। बाइबल पढ्नुहोस्, परमेश्वरसँग नजिक हुनुहोस्, बाइबलबाट सिक्नुहोस्। संसारमा अहिले गर्भपतन भन्ने थाहा छ तपाईँहरूलाई? बच्चा फाल्ने पेटबाट अत्यन्तै एकदमै भाइरल भएको छ नि, तपाईँलाई थाहा छ। परमेश्वरले घृणा गर्नुहुन्छ, उनीहरूको न्याय गर्नुहुनेछ एक दिन। त्यो गलत हो, हामी मण्डलीमा त्यस्तो अभ्यास हुनु हुँदैन कहिले पनि, यो सिकाइन जरुरी छ। समलिङ्गी होमोसेक्सुअल भन्ने सुन्नुभएको छ? समलिङ्गी अहिले पुरुष पुरुष स्त्री स्त्री अफ्रिकी मुलुक युरोपतिर त यस्तो भाइरल छ, यहाँ त नेपालमा छैन त्यति धेरै। हेर्नुहोस् त, परमेश्वरले घृणा गर्नुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ, त्यो परमेश्वरको विपरीत हो काम। याद गर्नुहोस् त। त्यसपछि बहुविवाहलाई परमेश्वरले घृणा गर्नुहुन्छ, आफ्नो श्रीमती हुँदा हुँदै अर्को श्रीमती विवाहभन्दा बाहिरका सम्बन्धलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अहिले लिभिङ टुगेदर भन्ने सुन्नुभएको होला तपाईँहरूले, विवाह गर्नुभन्दा अगाडि नै सम्बन्ध स्थापित गर्ने परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरले विवाह दिनुभएको छ एकजना स्त्री र एकजना पुरुष, त्यसलाई विवाहभित्रको यौन सम्बन्ध पवित्र छ यदि विवाहभित्र अभ्यास गरियो भने, त्योभन्दा बाहिरका परमेश्वरले घृणा गर्नुहुन्छ, व्यभिचार हुन जाँदछ। त्यसपछि याद गर्नुहोस् त, त्यसपछि डिभोर्सलाई परमेश्वरले घृणा गर्नुहुन्छ, त्यो हामीमा अभ्यास हुनु हुँदैन। विश्वासीहरूले डिभोर्स गरेकोहरूलाई परमेश्वरले चाहनुहुन्न। डिभोर्स गर्नुको निम्ति आदम र हव्वालाई एक बनाउनु भएको होइन, बाइबलले भन्दछ। त्यस कारणले अब यस्तो धेरै कुराहरू छ हामीले सिक्न जान्न जरुरी छ प्रियहरू हो। अब त्यतातिर त्यो विषय होइन, तर हामी चाहिँ परमेश्वरसँग कसरी नजिक हुने भन्ने विषयलाई हेर्दैछौँ। आज मानिसहरू दिनभरि मोबाइलमा स्क्रोल गर्छन्, सोसियल मिडिया हेरिरहेका छन्, तर उनीहरूको आत्मा चाहिँ के छ त भित्र अझै पुगेको छैन, खाली छ भित्र, इम्टी छ, इम्टी हार्ट भन्छौँ नि, खाली छ, अझै भरिएको छैन, अझै पुगेको छैन। मानिसहरू इन्टरटेनमेन्टमा, मनोरञ्जनमा समय धेरै बिताइरहेका छन्, तर अनन्त आनन्द भन्ने छैन हृदयमा, आनन्द छैन, जोय छैन, इटर्नल आनन्द। अनि म्युजिक छ, गेम छ, फ्री फायरहरू के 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 छन्, मानिसहरू रिल्सहरू हेर्छन् टिकटकमा, युट्युबमा, तर मानिसहरूसँग सम्बन्ध पनि छ, धेरै मानिसहरूसँग चिनेका छन्, तर अझै पनि हृदयमा खालीपना छ, सन्तुष्टि छैन, आनन्द छैन, हृदयमा चाहिँ अझै पुगेको छैन, अझै पुगेको छैन। किन थाहा छ? किनकि मानिसको आत्मा केवल परमेश्वरले मात्र सन्तुष्टि पार्न सक्नुहुन्छ, पूर्ण पार्न सक्नुहुन्छ। भजन सङ्ग्रह 63 को 1 पदले भन्दा पढ्नुहोस् त, कसैले फास्ट निकाल्न सक्नुहुन्छ? भजन सङ्ग्रह 63 को 1 पदमा म भन्नेछु, तर तपाईँहरूले के पढेको म चाहन्छु, अब तपाईँहरूबाटै सुन्न चाहन्छु, मै त कति बोल्नु। भजन सङ्ग्रह 63 को 1 पद, हजुर,
हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलोज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ।
आमेन। तपाईँको निम्ति दिलो ज्यानले खोज्छु रे। दिलो ज्यान भनेको मरिहत्ते गर्छु क्या परमेश्वरको निम्ति, परमेश्वरलाई खोज्नको निम्ति, परमेश्वरलाई चाहन्छु क्या म, संसारको कुरा होइन। भजन सङ्ग्रह 27:1 पदमा, 27:4 पदमा दाउदले भन्दछन्, मैले परमप्रभुबाट एउटै कुरा मागेको छु, म 10वटा कुरा माग्दिनँ कि मेरो सारा जीवनभरि नै म परमेश्वरको भवनमा रहन पाऊँ, परमेश्वरको उपस्थितिमा रहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई सोधपुछ गर्न पाऊँ। मेरो चाहना एउटै इच्छा त्यही नै हो। अनि भजन सङ्ग्रह 84:10 पदले भन्दछ, संसारमा बिताएका हजारौँ दिनभन्दा मेरो परमेश्वरको उपस्थितिमा एक दिन बिताएको मेरो लागि पर्याप्त छ, त्यति नै काफी छ भनेर उनले बताउँदछन्। अनि त्यहाँ चाहिँ भजनकारका लेखकले के भन्दैछन्, मेरो दिलो ज्यानले जसरी सुक्खा मरुभूमिमा ओभाएको तिर्खाएको जमिन कसरी पानीको निम्ति तिर्खाएको छ, त्योभन्दा पनि धेरै तृष्णा म मेरो परमेश्वरको तृष्णा गर्छु क्या, बिहानै म उहाँलाई खोज्छु। याद गर्नुहोस् त, यो चाहिँ परमेश्वरको सम्बन्ध हो। याद गर्नुहोस् त। अनि किनकि मानिसहरूको आत्मा परमेश्वरबाट मात्र सन्तुष्टि पाउँदछौँ। धेरै मानिसहरूले आज सोच्ने गर्दछन् कि चर्च जानु भनेको परमेश्वरसँग नजिक हुनु, चर्च गयो भने परमेश्वरसँग नजिक भइन्छ, त्यसपछि म त क्रिस्चियन हुँ, I am Christian भयो भनेपछि म त विश्वासी हुँ सोच्छन्, यत्रो क्रुसको माला झुन्डायो भने म चाहिँ आत्मिक हुँ, वा म जस्तो आत्मिक कोही पनि छैन भनेर सोच्छन्। तर याद गर्नुहोस् त, येशू ख्रीष्टले धर्म चाहनुहुन्न, येशू ख्रीष्ट धर्म बनाउन आउनुभएको होइन, येशू ख्रीष्टले कहिले पनि धर्म सिकाउनु भएन, येशू ख्रीष्टले सम्बन्ध बनाउन आउनुभयो। उहाँ सम्बन्ध चाहनुहुन्छ, धर्म होइन। त्यस कारण क्रिस्चियनले त धर्म भन्दैनौँ हामी धर्म मानिरहेका छौँ। यहाँ केही पनि गर्नु पर्दैन, धर्मले यो गर त्यो गर, यस्तो बन, यति चढाऊ यति चढाऊ भन्छ, केही पनि गर्नु पर्दैन, सबै कुरा येशूले क्रुसमा सध्याइसक्नुभयो। यो त धर्म होइन, यो त परमेश्वरसँग साँचो सम्बन्ध हो। याद गर्नुहोस्, रोमी प्रकाश 3:20 पदले भन्दछ, येशू ख्रीष्ट ढोकामा ढकढकाइरहनु भएको छ। तपाईँको हृदयको ढोका हो त्यो, यो ढोका होइन। तपाईँले येशूलाई ठाउँ दिनुहोस्, हृदयमा आउनु दिनुहोस्, प्रभु यो मेरो जीवनलाई लिनुहोस्। गलाती 2:20 पद, म क्रुसमा ख्रीष्टसँग ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट मद्वारा जिउनुहुन्छ। याद गर्नुहोस् त, ख्रीष्टमा दिनुहोस् ठाउँ हृदयमा, प्रभु मेरो इच्छा होइन, हो मेरो इच्छा योजनाहरू छ, तर तपाईँको इच्छा के छ प्रभु मेरो जीवन, त्योभन्दा ठुलो तपाईँलाई दिन्छु। हो मेरो यो बन्ने जागिर खाने इच्छा छ, मेरो यो पढ्ने इच्छा छ, तर तपाईँको इच्छा के छ प्रभु, मैले के गरेको तपाईँ चाहनुहुन्छ, ठाउँ दिनुहोस्। कुनै काम गर्नुभन्दा अगाडि सोध्नुहोस्, प्रभु म यो ठाउँमा जाउँ कि नजाउँ, यो ठाउँमा गएर तपाईँको महिमा हुन्छ कि हुँदैन, म सुसमाचारमा गएर परमेश्वरको महिमा हुन्छ कि हुँदैन सोध्नुपर्छ। कि म डिस्कोमा बारमा गएपछि परमेश्वरको महिमा हुन्छ त? सोध्नुहोस्। कुन ठाउँमा जान्छ, तपाईँको हिँडाइ, तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको हरेक शब्द तपाईँलाई वाच गरिरहेको हुन्छ यी समाजका मानिसहरू, छिमेकीहरूले। तपाईँलाई थाहा हुँदैन तपाईँ कसरी हिँड्नुहुन्छ। सबैभन्दा पहिलो सुसमाचार भनेको तपाईँ स्वयं आफै हुनुहुन्छ।
आमेन।
संसारका मानिसहरूले तपाईँको चाललाई, ढङ्गलाई, हरेक पाइला पाइलालाई वाच गरिरहेका छन्, हेरिरहेका छन्। तपाईँको जीवन नै सुसमाचार पहिलो, तपाईँको जीवनलाई देखेर आउँछन्। त्यसपछि दोस्रो सुसमाचार भनेको मण्डली हो प्रियहरू। मण्डलीमा हाम्रो कस्तो व्यवहार हुन्छ, मण्डलीमा कस्तो छ त्यसलाई देख्छन्। तेस्रो सुसमाचार भनेको हाम्रो परिवार हो, हाम्रो परिवार कस्तो छ, क्रिस्चियन भन्छन् कस्तो परिवार छ, व्यवहार कस्तो छ। अनि चौथो मात्रै बाइबल अथवा सुसमाचार हो प्रियहरू। पहिलो कुरा आफै, त्यही भएर हामी एउटा उदाहरण जीवन जिउन सिकौँ प्रियहरू, नमुनाको जीवन जिउन सकौँ। संसारको नक्कल होइन, ख्रिस्टको नक्कल गर्नुहोस् न, ख्रिस्टको नक्कल गर्नुहोस् न प्रियहरू। ए यता यस्तो फेसन आइसक्यो, मानिसहरू त्यहाँ पुगिसक्यो, म त यस्तो, उसले आइफोन किनिसक्यो, मेरो त आइफोन गिफ्ट दिनेसँग छैन, होइन, बाइबल गिफ्ट दिनेसँग साथी बनाउनुहोस्। जसले परमेश्वरसँग सङ्गति गर्छ उसँग साथी बनाउनुहोस् प्रियहरू। संसारसँग साथीहरूलाई बिस्तारै नबोल्नुहोस् भनेको होइन, बुझ्नुभयो जस भन्न खोजेको। धेरै मानिसहरूले सोच्छन्, हामीले बुझ्यौँ नि, अनि तर परमेश्वरसँग उनीहरूको सम्बन्ध होइन। अनि येशू ख्रीष्ट ढकढक्याउनुहुन्छ, हृदयमा आउन चाहनुहुन्छ। अनि हामीले आफ्नो इच्छा पुरा गरेर कहिले पनि परमेश्वरको महिमा हुँदैन प्रियहरू। परमेश्वरको महिमा गर्नको लागि त उहाँको इच्छा पुरा गर्नु पर्दछ प्रियहरू। अनि परमेश्वरको इच्छा पुरा गरौँ, प्रभुलाई सोझौँ। अनि येशू ख्रीष्ट तपाईँको मण्डलीलाई सदस्य बनाउनको निम्ति आउनुभएको होइन, उहाँ तपाईँको साथी बन्नको निम्ति आउनुभएको, तपाईँलाई मार्गनिर्देशन गर्न, तपाईँ सँगसँगै भएर हिँड्नको निम्ति, डोर्याउनको निम्ति, तपाईँलाई सहायता गर्नको निम्ति, तपाईँलाई जीवनको केन्द्र बन्न उहाँ चाहनुहुन्छ। मत्ती 6 अध्यायको 33 पदले भन्दछ, अनि सम्पूर्ण जीवनको केन्द्रमा चाहिँ येशू ख्रीष्टलाई राख्नुहोस् प्रियहरू। हो, तपाईँको विवाहको बिचमा के येशूलाई राख्नुहोस्, त्यो विवाह कति सक्सेस हुन्छ। तपाईँको परिवारको बिचमा येशूलाई राख्नुहोस्, त्यो परिवार कति सफल हुन्छ। त्योभन्दा ठुलो कुरा के छ प्रिय? हरेक कामको अगाडि परमेश्वरलाई राख्नुहोस् न, हरेक काम गर्नुभन्दा अगाडि परमेश्वरलाई राख्नुहोस् प्रभु। याद गर्नुहोस् त, तपाईँको साना बालबच्चालाई सानैदेखि प्रार्थना गर्न सिकाउनुहोस्, बाइबलको आदर गर्न सिकाउनुहोस्, बाइबललाई प्रेम गर्न सिकाउनुहोस् प्रियहरू। यो बहुमूल्य छ, नच्यात्नुहोस्। यहाँ फ्रीमा दिया त चर्चमा भनेर च्यातिदिन्छन्, वास्तै गर्दैन, त्यस्तो नगर्नुहोस्। प्रेम गर्न सिक्न बच्चालाई परमेश्वरको डर भयमा जिउन सिकाउनुहोस्। ठुलो भएर मेरो छोरा बिग्रन्छन् कि गलत बाटोमा छन् जान्छन् कि भनेर कहिले पनि डराउनु पर्दैन। तपाईँहरू सबैजना भविष्यको लिडर हो, अगुवाहरू हो। अहिले पो तपाईँहरू जवान हुनुहुन्छ, भोलि तपाईँहरू आफ्नो परिवारलाई सम्हाल्नु पर्नेछ। तपाईँहरू आफ्नो परिवारको अगुवा पास्टरहरू हो, परिवारको सेवकहरू हो, मण्डलीको सेवकहरू हो। तपाईँहरू साधारण व्यक्ति होइन, सुन्यो त उसकै लागि होला, नसोच्नुहोस्, तपाईँहरू सबैजनाको लागि हो यो बहुमूल्य कुरा। याद गर्नुहोस् त। त्यस कारण हामी चाहिँ एउटा ईश्वरीय जीवन जिउन सिक्नुपर्छ, हाम्रो परिवार ईश्वरीय हुनुपर्छ। यो चाहिँ अत्यन्तै बहुमूल्य कुरा भएको हामी पाउन सक्छौँ। त्यस कारणले अब कसरी परमेश्वरसँग नजिक हुने त? सबैभन्दा पहिलो कुरा परमेश्वरले समय दिनुपर्छ प्रियहरू। परमेश्वरले तपाईँ र मलाई चाहनुहुन्छ। परमेश्वरले हाम्रो रुपियाँ पैसा चाहिँदैन उहाँलाई, हाम्रो पढाइ लेखाइ परमेश्वरलाई आवश्यक छैन, हाम्रो ज्ञान बुद्धि, हाम्रो क्यापासिटी, हाम्रो ट्यालेन्ट, हाम्रो सुन्दरता उहाँलाई आवश्यक छैन। परमेश्वरले तपाईँ स्वयं उपलब्ध भएको चाहनुहुन्छ परमेश्वरको निम्ति। तपाईँ समर्पित हुनुहोस् परमेश्वरको निम्ति। तपाईँले चाहनुहुन्छ परमेश्वरले।
याद गर्नुहोस् त, कुनै पनि सम्बन्ध बिना गहिरो हुँदैन। सम्बन्धमा समय भएन भने त्यो सम्बन्ध गहिरो हुँदैन। त्यो सम्बन्धमा समय बिताउनुपर्छ, एकअर्कासँग घनिष्ठ हुनुपर्छ। अनि त्यसरी नै यदि कसैले तपाईँलाई प्रेम गर्छ भने उसँग कुरा गर्छौँ भने हामी समय बिताउँछौँ, उसको वास्ता गर्छौँ, उसलाई ध्यान दिन्छौँ, होइन र? किनकि समय त्यो सम्बन्ध बलियो हुँदै जान्छ। अब त्यसकारण एउटा विवाहमा, एउटा परिवारमा जब परमेश्वर केन्द्रमा हुनुहुन्न भने, परमेश्वरसँग हाम्रो सम्बन्ध छैन भने त्यो विवाह धेरै समयसम्म चल्दैन प्रियहरू, चाँडै गएर तहस नहस भइदिन्छ। त्यही भएर हामी अविश्वाससँग विवाह गर्नको निम्ति मनाइ गर्दछौँ। संसारिकपना याद गर्नु हामी गर्नु हुँदैन, बाइबलले गर्न भनेको छैन। याद गर्नुहोस्, विश्वासी भएर याद गर्नु धेरै कुराहरू छन् यस्तो भन्न खोजेको परमेश्वरसँग सम्बन्ध। त्यसै कारण यदि हामी परमेश्वरसँग नजिक हुन चाहन्छौँ भने हामीले उहाँसँग समय बिताउनु पर्दछ। भजन सङ्ग्रह 46:1 पदले भन्दछ, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, दुःखमा सङ्कटमा तुरुन्तै पाइने हाम्रो सहायता हुनुहुन्छ। आमेन। तपाईँ दुःख पर्दा कहाँ दौड्नुहुन्छ? परमेश्वर छाता छारी हुनुहुन्छ। पानी पर्दा कहाँ जानुहुन्छ तपाईँ? छाता ओढ्नुहुन्छ। हाम्रो दुःखको समस्या पर्दा कहाँ जानुहुन्छ? अनि भजनकारका लेखकले भन्छ, परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ, म दुःखमा पर्दा उहाँलाई शरण लिन जान्छु भनेर भन्छन्। अनि हामी दुःख, संसारका मानिस दुःख पर्दा कहाँ जान्छन्? यो गरे हुन्छ कि कसले पैसा दिँदा कहाँ गएर हुन्छ, दौडधुप गर्छन्। हाम्रो त परमेश्वर हुन्छ, जान्छौँ। हो प्रभु, यस्तो भयो। तपाईँलाई के चिन्ता? कस्तो बेस्ट लाइफ छ हेर्नु न। अब तपाईँले जिउनै सिक्नुहुन्न, परमेश्वरको प्रतिज्ञाले लिनुहुन्न, अनि अलिकति सानो आयो के यो भयो,
यहाँबाट सुनेर गयो भने अब त्यही अवस्था के, यहाँबाट सुनेर चाहिँ सिक्नु पऱ्यो, त्यहाँबाट प्रयोगमा ल्याउनु पऱ्यो, सङ्गति जानु पऱ्यो होइन, प्रार्थना गर्नु पऱ्यो। अनि यहाँ सुन्छ आउँछ भने त्यहाँपछि फेरि त्यही घरमै बसेपछि कहाँ हुन्छ। सिक्नु होला जवानहरू सबैजनाले।
आउनु पऱ्यो प्रिय। जोस देखाउनु पऱ्यो क्या। मण्डलीमा पास्टर अगुवालाई सहायता गर्नु पऱ्यो, सुसमाचारमा घरेलु सङ्गतिमा जानु पऱ्यो, हरेक कार्यक्रमहरूमा यसो भेटघाटमा अत्यन्त जोसिला हुनु पऱ्यो क्या। तपाईँहरू हामीले गर्नु पऱ्यो। परमेश्वरले हामीलाई उद्देश्य दिनुभएको छ, परमेश्वरले तपाईँहरू हामीद्वारा कार्य गर्न चाहनुहुन्छ, त्यही भएर हामी उपलब्ध भएको चाहनुहुन्छ। याद गर्नुहोस् त, यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो। त्यस कारण आजका धेरै पुस्ताहरू, आजका जवान पुस्ताको सबैभन्दा ठुलो समस्या भनेको डिस्ट्र्याक्सन भन्छ नि, त्यो ध्यान भ्रमित अथवा विचलित पार्ने कुरा। यसुले यूहन्ना 14:1-3 पदमा भन्नुहुन्छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, ममा पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। त्यसो नभएको भए के म तिमीहरूलाई भन्ने थिएँ र? म मेरो पिताको घरमा ठाउँ तयार पार्न जानेछु र तिमीहरूलाई लिनको लागि फेरि पनि आउनेछु। म तिमीहरूलाई एक्लो छोड्ने छैन, टुरो छोड्ने छैन, किनकि म जीवित भएको हुनाले तिमीहरू पनि जीवित हुनेछौ।
आमेन।
त्यो राज्यको निम्ति हेर्नुहोस्, त्यो स्वर्गमा परमेश्वरको उपस्थितिमा त्यहाँ आँसु हुँदैन, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ क्यान्सर लाग्दैन, त्यहाँ रोग बिरामी हुँदैन, त्यहाँ यस्तो खाँचो पर्दैन, यस्तो दुःख हुँदैन, यसरी पसिना आउँदैन त्यहाँ। अहिले केही समयको लागि मात्रै हो प्रियहरू। त्यो अनन्तको राज्यमा तपाईँ र हामी जाँदैछौँ। अनि त्यो कुरालाई सोच्नुहोस् प्रियहरू। अनि मानिसहरू अर्को आज डिस्ट्र्याक्सन भनेको के हो? ध्यान भ्रमित गर्ने कुराहरू। मोबाइलमा नोटिफिकेसन आउँछ, गेम छ, पुरा मोबाइल स्क्रोल गरिरहेका छन्, कहिले पनि नसकिने मनोरञ्जन आइरहेछ, एक हेऱ्यो अर्को आइहाल्यो, एक हेऱ्यो अर्को आइहाल्यो, हेरिरहेछन् हेरिरहेछन्। त्यस कारण हामी संसारिक कुराहरू हेर्दैनौँ कहिले पनि। विश्वासी भइसकेपछि हामी आत्मिक कुराहरू हेर्छौँ, त्यो पनि सही कुरा, बाइबलको कुराहरू। अनि यी सबैले हाम्रो ध्यान खिचिरहेको हुन्छ प्रियहरू। तपाईँको ध्यान लिइरहेको छ यी कुराहरूले। यसले अब परमेश्वरसँग सम्बन्ध हुँदैन, तपाईँ आत्मिक रूपमा हुर्कन बढ्न सक्नुहुन्न यस्तो कुराहरूले। त्यही भएर तपाईँले त आत्मिक रूपमा हुर्कन बढ्नको लागि, परिपक्व हुनको लागि परमेश्वरसँग समय बिताउनु पर्यो, बिहानै उठ्नु पर्यो। आज हरेक बिहान नेपालमा 100%मा 5% जवानहरूले मात्र बिहान उठेर बाइबल खोल्छन् प्रियहरू। अधिकांशले मोबाइल खोल्छन्, उठ्ने बेला रातिको 12 बजीसम्म कोही त रातभरि बिताइदिन्छ। परमेश्वरले त्यो चाहनु हुँदैन प्रियहरू हामीबाट। अनि त्यस कारणले समय अत्यन्तै छोटो छ प्रियहरू। बाइबलले भन्दछ दिनहरू खराब छन् अनि समयको पुरा सदुपयोग गर भन्छ 5 अध्यायको 16-17 पदले। समयको सदुपयोग गर्नु भनेको छ। अनि हामी यो छोटो 50 60 70 वर्षको जीवन हामी अनन्तताको निम्ति लगानी गर्छौँ। बितेर जाने कुरामा हामी समय वेस्ट गर्दैन प्रियहरू। हाम्रो 5 मिनट पनि अत्यन्तै बहुमूल्य छ। तपाईँले 5 मिनट कसैको लागि गरिदिएको प्रार्थना अत्यन्तै बहुमूल्य छ। तपाईँले 5 मिनट वचन सुनेको कुरा अत्यन्तै बहुमूल्य छ प्रियहरू। देशको परमेश्वरले कदर गर्नुहुन्छ। त्यसै परमेश्वरको निम्ति गरेका त्यस कारण बाइबलमा समय बिताउनुहोस्। येशू ख्रीष्ट चाँडै आउनुहुनेछ प्रियहरू। समय सकिँदैछ प्रियहरू। अनि प्रभु चाँडै नै फर्केर आउनुहुनेछ प्रिय दाजुभाइहरू हो। त्यसकारण साथीभाइहरूसँग बाहिर घुम्न जानको लागि बन्द गर्नुहोस्। बाहिर बाहिर गलत सम्बन्धहरू बनाउन बन्द गर्नुहोस्। बाहिर गएर समय खेर फाल्न बन्द गर्नुहोस्। मेरा प्रिय दाजुभाइहरू सुन्नुहोस्, दाजुभाइहरू ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूको लागि गलत मानिसहरूसँग समय खेर फालेर बन्द गर्नुहोस् बाहिर गएर। त्यसलाई नै पुरुषार्थ नठान्नुहोस् प्रिय भाइ दाजुभाइहरू हो। साँचो पुरुष त्यो हो जसले प्रभु येशू ख्रीष्टको अगाडि चरणमा आफ्नो शिरलाई लिएर झुकाइदिन्छ र प्रभुको निम्ति आफै समर्पित हुन्छ र उपलब्ध हुन्छ। जब तपाईँ प्रभु येशूको सामु झुक्नुहुन्छ त्यही नै तपाईँको सामर्थ्य हो, त्यही नै तपाईँको समर्पणता हो। त्यसरी नै एउटा साँचो स्त्री पनि त्यही हो जसले आफूलाई केवल प्रभुको लागि सुन्दर बनाउँछिन्, संसारको लागि र अरूको लागि होइन। बुझ्दै हुनुहुन्छ? नारी चाहिँ श्रृङ्गारमा होइन तर प्रभुको संस्कारमा हुर्किन सिक्नुपर्दछ। पहिलो तिमोथीको पुस्तक पढ्नु होला, नारीको कस्तो गुण हुनुपर्छ भनेर स्त्रीलाई बताएको छ। संस्कारमा होइन, श्रृङ्गारमा होइन, संस्कार प्रभुको संस्कारमा, संसारको संस्कारमा होइन प्रियहरू। सिक्नुहोस् तपाईँहरू। त्यसरी नै एउटा साँचो स्त्रीले पनि आफूलाई केवल प्रभुको लागि सुन्दर बनाउँछिन्, अरू कसैलाई देखाउनको निम्ति होइन। तपाईँ किन संसारबाट आफ्नो सुन्दरताको प्रमाणित चाहियो तपाईँलाई?
कसले तारिफ गरिदियो, कसले मलाई राम्रो भनिदियो, किन चाहियो? अघि हामीले पढिसक्यौँ नि, तपाईँ त प्रेम गरिएको बहुमूल्य व्यक्ति, तपाईँको नागरिकता स्वर्गमा छ, तपाईँ त छुटकारा पाएको, अनन्त जीवन पाएको, किन चाहियो कसैले राम्रो बनाउनु कि नराम्रो बनाऊ? याद गर्नु, मलाई त दाढी काट्यो भनेर कतिजनाले भनिसक्यो बारम्बार, जता गए पनि बुढो देखिन्छ सुहाउँदैन अरे, मलाई कसलाई देखाउनु छ र? याद गर्नुहोस् त, म काट्दिनँ, परमेश्वरले दिनुभएको भनेर। याद भन्नु खोजेको बुझ्नुभयो नि, हामी कसैलाई देखावटी गर्दैनौँ भनेको, हामी जे छ इमान्दार तरिकाले सत्यतामा हिँड्छौँ भनेको, विश्वासयोग्यतामा हिँड्छौँ। अनि तपाईँको लागि यति नै पर्याप्त छ कि येशू ख्रीष्टले तपाईँलाई सुन्दर देख्नुहुन्छ। येशू ख्रीष्टको नजरमा तपाईँहरू सबैजना बहुमूल्य हुनुहुन्छ प्रियहरू।
आमेन।
उहाँको नजरमा तपाईँ प्रत्येकजना बहुमूल्य हुनुहुन्छ र आँखाको नानी हुनुहुन्छ। त्यसकारण संसारबाट अलग हुनुहोस् र प्रभुलाई प्रेम गर्नुहोस्, परमेश्वरलाई पहिलो स्थान दिन सिक्नुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस्, प्रार्थनामा समय प्रार्थनाको मानिस हुनुहोस् अनि वचनको मानिस हुनुहोस्। मुखले मात्र नभन्नुहोस्, मुखले प्रार्थनाको मानिस भन्नुहोस्, म प्रार्थनाको मानिस हो भन्नुहोस्, अनि गर्ने बेला दिनमा एकचोटि पनि प्रार्थना नगर्नुहोस्, अनि कसरी हुन्छ? हो, सुसमाचारको व्यक्ति बन्नुहोस्, तपाईँ स्वयं बन्नुहोस्, वचनको व्यक्ति बन्नुहोस्। तपाईँसँग भेट्दाखेरि मानिसले वचन बाहेक अरू सुन्नु नपाओस् क्या, बाहिरको कुराहरू, वचनको कुरा, अनि त्यो कुरा गर्नुहोस्, किनकि प्रभुले तपाईँलाई नयाँ र सुन्दर जीवन दिनुभएको छ। उहाँलाई पछ्याउनुहोस् अनि बाँकी जीवन उहाँकै लागि जिउनुहोस् प्रियहरू। तपाईँलाई परमेश्वरले लागु औषधको निम्ति सृष्टि गर्नुभएको होइन। तपाईँले उद्देश्य बुझ्नुभएको छ? तपाईँलाई ड्रग्स खानुको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको होइन। तपाईँ चिन्तामा, डिप्रेसनमा, एक्लोपनमा, निराशामा बाँच्नुको लागि परमेश्वरले तपाईँलाई बनाउनु भएको होइन। तपाईँ अनैतिक गलत सम्बन्धमा जिउनको निम्ति परमेश्वरले तपाईँलाई बनाउनु भएको होइन।
आमेन।
तपाईँ जीवनमा यो गर्ने कि त्यो गर्ने अन्यलमा दोधारमा पर्नको निम्ति परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको होइन। तपाईँले झुट बोल्ने मानिस बन्नको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको होइन, किनकि हाम्रो परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ, उहाँले कहिले पनि झुट बोल्नुहुन्न।
आमेन। वाउ, आमेन।
याद गर्नुहोस् त, तपाईँ सत्यतामा हिँडेको परमेश्वर चाहनुहुन्छ, सत्यता बोलेको परमेश्वर चाहनुहुन्छ। यस्तो अरूको महिमा हुन्छ प्रियहरू। त्यसकारण अरू कुरा काट्ने, अरूको कुरा काट्ने, सधैँ गुनासो गर्ने, गनगन गर्ने, यो भएन त्यो भएन भन्नको निम्ति परमेश्वरले तपाईँलाई बनाउनु भएको होइन। अनि परमेश्वरले त तपाईँलाई यो जीवन पूर्ण रूपमा उहाँको जिउनको निम्ति, उहाँको महिमा गर्नको निम्ति, सारा संसारले सरी उहाँको महिमा गर्न, उहाँद्वारा चिन्न, उहाँद्वारा चिनिनको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको, उहाँद्वारा प्रेम गरिन उहाँले हामीलाई सृष्टि गर्नुभएको, उहाँको प्रेम पाउनको निम्ति हामी सन्तुष्ट, आनन्द र जीवनको उद्देश्य सहित जिउनको निम्ति र उहाँको महिमा गर्नको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको र त्यो उद्देश्य तपाईँ र हामीलाई दिनुभएको छ। त्यस कारणले हामीले बुझ्यौँ। अनि पहिलो कुरा के थियो त? परमेश्वरलाई समय दिने। कसरी परमेश्वरसँग नजिक हुने? पहिलो कुरा परमेश्वरलाई समय दिने। समय कसरी दिने? बाइबलमा बिताउने समय, प्रार्थनामा समय बिताउने, सङ्गतिमा आएर समय बिताउने, सुसमाचारमा गएर समय बिताउने, आत्मिक कुराहरूमा समय बिताउने। त्यो चाहिँ परमेश्वरसँगको पहिलो घनिष्ठ सम्बन्ध स्थापित गर्ने पहिलो कुरा थियो भने दोस्रो कुरा प्रार्थना, मोस्ट इम्पोर्टेन्ट थिङ हो यो। वचन र प्रार्थना विश्वासी जीवनको हतियार हो, दुईटा धेरै छन्, यो दुईटा चाहिँ अझ मेन कुरा। हेर्नुहोस् त, प्रार्थना भनेको श्वास हो। श्वास नफेरेर तपाईँ बाँच्न सक्नुहुन्छ? यदि तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ, परमेश्वर मसँग के भन्न चाहनुहुन्छ भनेर सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। परमेश्वर आज राति सपनामा बोल्नुहुन्न तपाईँसँग। आज परमेश्वरले बाइबल दिनुभएको छ। उत्पत्तिदेखि प्रकाशसम्मको 66वटा पुस्तक परमेश्वर आज बाइबलद्वारा बोल्नुहुन्छ। हिब्रू 1 अध्यायको 1 देखि 3 पद, दोस्रो तिमोथी 3:16 र 17 पद, यो सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको। यो शिक्षा दिनको निम्ति, सिकाउनुको निम्ति, भुल दोष देखाउनको निम्ति र धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति लाभदायक र फाइदाजनक छ। यो तपाईँ र हाम्रो निम्ति दिएको। अनि यस कारणले प्रियहरू हो, अनि यदि परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। यदि तपाईँ परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। अनि प्रार्थना केवल शब्द होइन प्रियहरू, परमेश्वरसँगको सम्बन्ध हो। धेरै जवानहरूले सोच्छन् कि म त राम्रो प्रार्थना गर्न नै सक्दिनँ, मलाई त राम्रो शब्द पनि आउँदैन, कसरी गर्ने हो कुन्नी, मेरो प्रार्थना त शक्तिशाली नै छैन, मलाई शब्द नै आउँदैन। कतिले भन्नुहुन्छ मलाई खासै राम्रो चाहिँ आउँदैन, अलिअलि त गर्छु? कतिले भन्नुहुन्छ? हात उठाउनुहोस् त, नडाँटेर भन्नुहोस् न। एकजनाले मात्रै हो, अरू भनेपछि सबै एकदमै सिद्ध प्रार्थना गर्नुहुन्छ भन्ने थाहा पाएँ मैले। ल ठिक छ, प्रार्थना सिद्ध असिद्ध भन्ने हुँदैन, मैले त्यत्तिकै भनेको। सुन्नुहोस्, प्रार्थना भनेको परमेश्वरले राम्रो प्रार्थना प्रदर्शन देखाउनको निम्ति परमेश्वरले चाहनुहुन्न। परमेश्वरले जहिले पनि हृदय हेर्नुहुन्छ तपाईँको। परमेश्वरले मत्ती 6 अध्यायको 6 पदमा यदि तिमी प्रार्थना गर्छौ भने भित्री कोठामा जाऊ, आफ्नो ढोका बन्द गर। यो ढोका मात्र भनेको होइन, यहाँको ढोका, यहाँको मोबाइलको ढोकालाई पनि बन्द गरिदिनुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्डको ढोका बन्द गरिदिनुहोस्, भोलि के हुने होला, कहाँ पैसा कमाउने होला, के गर्ने होला, बन्द गर्नुहोस् ढोका, हृदयको ढोका पहिलो कुरा। बुझ्नुभयो? ती हृदयका ती फोहोर फोहोर कुरा, ती संसारिक कुरालाई बन्द गर्नुहोस्, बाहिर निकालिदिनुहोस्। त्यो ढोका बन्द भनेको यो ढोका पनि हो, यो ढोका चाहिँ बाहिरको कसैको ध्यान नआओस् भन्ने ढोका, तर भित्रको ढोका भन्न खोजेको हो। बुझ्नुभयो? ढोका बन्द गर्नुहोस्, भित्री कोठामा जाऊ र पितासँग आफ्नो प्रार्थना गर। हेर्नुहोस् त, त्यहाँ उपवास बस्न देखाउनको लागि गर्दैछन्, परमेश्वरले देखावटी चाहनुहुन्न, तपाईँको हृदयलाई देखिरहनु भएको छ।
आमेन।
बुझ्नुभयो? त्यस कारणले प्रियहरू हो, ढोका बन्द गर्नुहोस्, गुप्तमा हुने परमेश्वरले देख्नुहुन्छ र खुल्लम खुल्ला इनाम दिनुहुन्छ। परमेश्वरले रोचक गहिरा ठुला ठुला शब्द परमेश्वरलाई चाहिँदैनन्। याद गर्नुहोस्, तपाईँको साँचो हृदय परमेश्वरले चाहनुहुन्छ। कहिलेकाहीँ तपाईँको आँसु नै प्रार्थना भइदिन्छ। एक दुईजनाले आँसु मात्र निकालिदिन्छ, प्रार्थना सिद्धियो, त्यही नै ठुलो प्रार्थना हो। याद गर्नुहोस् त, कहिले रुनुभएको छ तपाईँहरू प्रार्थना गर्दै? रुनुहोस् कहिलेकाहीँ। शान्त नै कहिलेकाहीँ आराधना भइदिन सक्छ, शान्त भएर बस्नु। एउटै कुरा भन्नुहोस् कि प्रभु मलाई सहायता गर्नुहोस्, यही नै सबैभन्दा ठुलो शक्तिशाली प्रार्थना हो। प्रभु मलाई सहायता गर्नुहोस्, येशूको नाममा आमेन। यति प्रार्थना, यो नै सबभन्दा ठुलो पावरफुल प्रार्थना हो प्रिय हो। त्यसकारण निको हुन चाहनुहुन्छ भने, तपाईँ रोग बिरामीबाट निको हुन चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। तपाईँ चिन्ता फिक्रीबाट शान्ति पाउन चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्।
तपाईँ निराशामा डिप्रेसनबाट छुटकारा पाउन चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। तपाईँ एक्लोपनमा हुनुहुन्छ भने प्रार्थना गर्नुहोस्। तपाईँलाई पैसाको घटी कमी छ भने प्रार्थना गर्नुहोस्। तपाईँले जीवनको उद्देश्य पाउनु भएको छ भने प्रार्थना गर्नुहोस्। तपाईँ हरेक कुराको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँ शान्ति छैन, आनन्द छैन भने प्रार्थना गर्नुहोस्। हरेक कुराको सन्तुष्टि हुनुहुन्न भने प्रार्थना गर्नुहोस्। तपाईँको परिवारको लागि गर्नुहोस्, सन्तानहरूको निम्ति गर्नुहोस्, भविष्यको निम्ति गर्नुहोस्, सबै कुराको निम्ति प्रार्थना गर्नुहोस्। प्रार्थना अत्यन्तै पावरफुल छ, अत्यन्तै शक्तिशाली छ। प्रार्थना चाहिँ हाम्रो हतियार भएको हामी पाउन सक्छौँ प्रियहरू। यो चाहिँ वास्तविक सत्यता हो। त्यसपछि अन्त्यमा छौँ, अब हामी अन्त्यमा छौँ। अब हामीलाई अल्छी पनि लागेको छ, कतिखेर सिद्धिला भन्ने मनमा आइरहेको छ। अलिअलि घरको याद पनि आइरहेको छ, सानो हुँदा यस्तो यस्तो गर्थ्यो होला भन्ने पनि होला कतिलाई, सबैलाई चाहिँ होइन। अनि दोस्रो पहिलो कुरा हाम्रो के थियो? परमेश्वरलाई समय दिने। दोस्रो कुरा प्रार्थनामा समय बिताउने। अनि तेस्रो कुरा चाहिँ बाइबल अध्ययन गर्ने अथवा बाइबल परमेश्वरको वचन हो, परमेश्वरको वचनमा समय बिताउने। परमेश्वर आज बाइबलद्वारा हामीसँग बोल्नुहुन्छ। धेरै जवानहरूले भन्छन् कि आज म त परमेश्वरको आवाज सुन्न चाहन्छु नि, तर प्रश्न के हो भने के तपाईँले कहिले बाइबल पढ्नु भएको छ खोलेर? छ कि छैन? आफैलाई सोध्नु हो, त्यहाँद्वारा परमेश्वर बोल्नुहुन्छ। अनि बाइबल केवल यो पुस्तक होइन प्रियहरू, अनि यो चाहिँ परमेश्वरको जीवित वचन हो। बाइबल खालि पुस्तक होइन, यो चाहिँ जीवित वचन हो। किन थाहा छ? भजन सङ्ग्रह 119:5 पदले भन्दछ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति अथवा उज्यालो हो भनेर भन्छ। तपाईँ राति 12 बजेमा टर्च लाइट नलिएर यहाँबाट साँपे पुगेर आऊ भनेर आउनुहुन्छ? को जान सक्नुहुन्छ? हात उठाइदिनुहोस् त। उहाँलाई गिफ्ट पनि दिएन यदि कसैले भन्नुभयो भने। तपाईँहरू भनेपछि गिफ्ट पाउनु सफल हुनु भएन, गुमाउनु भयो तपाईँहरूले। अब हो हामी लड्छौँ नि त, चिप्लो छ भने बर्खामा त चिप्लो हुन्छ, फेरि ढुङ्गा देखेन भने लड्छ। हो बत्तीले कति सहायता गर्छ हेर्नुहोस् त, मार्ग दिन्छ नि। हो तपाईँको जीवनको पनि ध्यान दिनुहोस्। तपाईँ भोलि के गर्ने, भोलि कोसँग बिहे गर्ने, भोलि पढेर के गर्ने, मेरो परिवार कस्तो भएको परमेश्वर चाहनुहुन्छ, मैले भोलि दुःखको समस्या आउँदा कस्तो निर्णय गर्नुपर्छ, मलाई सल्लाह कहाँबाट दिने, परमेश्वरले तपाईँको हरेक पाइला पाइलामा डोर्याउन चाहनुहुन्छ उहाँको वचनद्वारा। वचन चाहिँ त्यही भएर ज्योति हो, तपाईँको जीवनलाई देखाइदिन्छ, तपाईँ कसरी हिँड्ने, तपाईँको अनन्त गन्तव्यलाई देखाइदिन्छ प्रियहरू। भजन सङ्ग्रह 119:9 पदले भन्दछ, जवान मानिसले आफ्नो चालहरू के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचनमा अनुसार जिएर नै हो। 11 पदले भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा लुकाइराखेको छु। याद गर्नुहोस् त, पापबाट छुटकारा पाउन चाहनुहुन्छ, मुक्ति पाउन चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्, परमेश्वर नजिकमा आउनुहोस् प्रियहरू। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यसपछि हामीले के भन्दै थियौँ? परमेश्वरको वचन जब संसारले भ्रम दिन्छ, तपाईँलाई छल गर्छ, झुक्क्याउँछ, धोका दिन्छन्, अनि बाइबलले तपाईँलाई मार्ग निर्देशन दिन्छ, सत्यताको बाटो देखाएर डोर्याइदिन्छ। जब तपाईँलाई चिन्ता आउँछ, समस्या आउँछ, अनि बाइबलले तपाईँलाई शान्ति दिन्छ। जब चिन्ता आउँछ, तपाईँलाई रिस उठ्छ, बाइबल पढ्नुहोस्, समय परमेश्वरलाई दिनुहोस्। जब तपाईँको जीवनमा परीक्षा आउँछ, संसारले आकर्षण गर्न खोज्छ, अनि बाइबलले तपाईँलाई परीक्षामाथि विजय हुने सामर्थ्य दिनुहुन्छ, किनकि पवित्र आत्माले हामीसँग हुनुहुन्छ। अनि बाइबलको शक्ति अत्यन्तै पावरफुल छ, अत्यन्तै शक्तिशाली छ। बाइबल संसारको अहिलेसम्मको सबभन्दा धेरै बिक्री भएको पुस्तक हो। बाइबल संसारमा अहिलेसम्मको सबभन्दा धेरै पढिने पुस्तक हो। अनि अहिलेसम्मको सबभन्दा धेरै छापिने पुस्तक नै बाइबल हेर्नुहोस्। अनि बाइबल पढेर आज लाखौँ मानिसको जीवन परिवर्तन भएको छ। एउटा गएँ मैले त्यो ग्रुपमा हालिदिएको थिएँ, एकजना व्यक्ति अब्राहम लिङ्कन भन्ने, उनी एउटा कलेजमा, युनिभर्सिटी कलेजमा पढ्दै थियो अमेरिकाको। अनि उनले सुरुमा उनी विश्वासी गरेका, तर ऊ कहिले पनि चर्च नजाने हेर्नुहोस्, विश्वास मात्र गरेका, नामको मात्र क्रिस्चियन, मात्र म क्रिस्चियन हो, क्रिस्चियन फ्यामिलीमा परिवारमा जन्मेका, कहिले पनि चर्च नजाने हेर्नुहोस्। अनि उनी रक्सी खाने, गाँजा गुटखा खाने, के के फोहोर फोहोर खाएर हिँड्ने। अनि उनको मम्मीले एक दिन के भन्नुभयो थाहा छ? अर्को ठाउँमा बसाइसराई बस्नुभयो, ऊ चाहिँ कलेजमा पढ्दै थियो त्यो केटा, बुझ्नुभयो, त्यो हामी जस्तै जवान हेर्नुहोस्, पढ्दै थियो। अनि उसको मम्मीले भन्ने, यदि तिमी मेरो घरमा बस्न चाहन्छौ भने चर्च जानुपर्छ, होइन भने निस्केर गइहाल। तपाईँहरूले आफ्नो घरमा सिक्नुहोस्, आफ्नो छोराछोरीलाई सिकाउनुहोस्, आफ्नो परिवारमा सिकाउनुहोस्। यदि तिमी मेरो घरमा बस्न चाहन्छौ भने चर्च जानुपर्छ, होइन भने। अनि ऊ पछाडि बसेर जहिले पनि चर्च पछाडि वचन सुन्दै सुन्दै गर्दाखेरि अनि उसले एउटा वचनले छुएछ, नरकको विषयमा प्रचार हुँदै रहेछ, नरक भनेको कस्तो रहेछ, किन नरक रह। त्यसपछि उसको जीवन उसले पूर्ण रूपमा पश्चाताप गर्छ, उसले नयाँ जन्म पाउँछ, मुक्ति पाउँछ। अनि त्यही दिनदेखि उसले जीवन चाहिँ येशूको निम्ति समर्पण गर्यो, येशूको लागि जिउने निर्णय गर्यो, येशूलाई फलो गर्ने, येशूलाई पछ्याउने निर्णय गर्यो, येशूको पछि हिँड्ने निर्णय गर्यो। अनि त्यसपछि एक वर्ष 2024 देखि 25 को कुरा, अहिले हामी 26मा छौँ, यो एक वर्षमा उसले कलेजका साथीहरूलाई सुसमाचार सुनाउन थाल्यो। हेर्नुहोस्, गइसकेपछि विश्वास गरिसकेपछि उसले अनि 2025 को यो अन्त्यमा, यो 25 को अन्त्यमा, 26 त अहिले लाग्यो, 25मा चाहिँ 950 जनालाई उसले येशू ख्रीष्टमा नयाँ जन्म मुक्ति पायो उनीहरूले, एकजनाको कारणले।
Hallelujah.
तपाईँहरू केही पनि गर्न सक्नुहुन्न, स्कुलको साथीहरूलाई सुनाइदिनुहोस् गएर, मजाले बताउनुहोस्, प्रार्थना सहित गर्नुहोस्, गर्नुहोस् प्रियहरू। चर्चमा आएर सहायता गर्नुहोस्, सुसमाचार सङ्गतिमा आउनुहोस्, सहभागी हुनुहोस्, यस्तो जवान सङ्गतिमा आउनुहोस्। ए काम छ, काम छ, कामले तपाईँलाई कहिले पनि छोड्ने छैन, त्यो कामले तपाईँलाई दास बनाइरहेको छ। काम गरेर अहिलेसम्म कसैलाई पनि पुगेको छैन। एलन मस्क संसारको धनी भएर त पुगेको छैन। एप्पल कम्पनीको मालिक थाहा छ तपाईँलाई? 56 वर्षको एप्पल कम्पनी भने आइफोन फेमस छ नि, एप्पल विश्वमा मानिसहरू आइफोन समाउनु मनपर्छ नि, तपाईँलाई मनपर्छ कि पर्दैन? मलाई त मन पर्दैन, तर प्रभुले दिनुभयो भने भन्न खोजे अब बुझ्नुभयो हो। त्यसको मालिक 56 वर्षको उमेरमा मऱ्यो हेर्नुहोस्, यदि पैसाले बचाउनु भएको भए। आइफोन कति फेमस छ, उसको हातमा पुरा सुई ड्रग्स युज गरेर पुरा अत्यन्तै डेन्जर थियो उसको अवस्था।
मैले भन्न खोजेको पैसा ठुलो कुरा होइन, काम ठुलो कुरा होइन। हो, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परमेश्वरले हात खुट्टा दिनुभएको छ, ज्ञान बुद्धि दिनुभएको छ, हामी गर्छौँ। तर परमेश्वरलाई पहिलो स्थान राखेर, परमेश्वरको राख्ने ठाउँमा अरू कामलाई राख्दैनौँ, अरूलाई राख्दैनौँ, श्रीमान श्रीमतीलाई राख्दैनौँ। परमेश्वरलाई दिने समय परमेश्वरको निम्ति हामीले छुट्याउन आवश्यक छ प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि बाइबल पढेर यति जीवन परिवर्तन भएको छ, आत्महत्या गरेर मर्दै गरेका मानिसको जीवन परिवर्तन गरेको छ बाइबलले। ड्रग्स खाएर कहिले पनि छुटकारा नपाएको 50-60 वर्ष कुलतमा लागु औषधमा फँसेका मानिसले बाइबल पढेर परिवर्तन भएको छ। यो चाहिँ रियल गयो, वास्तविक कथा होइन। याद गर्नुहोस् त, बाइबल पढेर यस्ता व्यक्तिहरूको जीवन परिवर्तन भएको छ। संसारमै महान भन्ने व्यक्तिहरू बाइबलमा घुँडा टेक्न आएका छन्, हेर्नुहोस्, याद गर्नुहोस् त। त्यस कारणले प्रियहरू, पत्रुस जब पानीमाथि हिँडिरहेका थिए अनि मत्ती 14 अध्यायमा उनी येशूलाई हेर्दै थिए अनि पानीमाथि हिँडिरहेका थिए, हिँडिरहेका जब उनले छाल्ला हेर्छन्, आँधी हुरी आइरहेको थियो, छाल्ला हेर्छन् अनि उनी डुब्न थाले। आज धेरै जवानहरू पनि त्यसै गरिरहेका छन्। कारण किन? येशूलाई हेर्नुको सट्टा संसारलाई हेरिरहेका छन् प्रियहरू। हेर्नुहोस् त, येशूलाई हेरेर हिँड्नुपर्ने संसारलाई हेरिरहेका छन्, संसारको नक्कलसँग तुलना गरिरहेका छन्, संसारको ट्रेन्डलाई फलो गरिरहेका छन्, संसारको एप्रुभलाई खोजिरहेका छन् मानिसहरूले। अनि त्यसको नतिजा के हुन्छ त? अन्त्यमा चिन्ता हुन्छ, भ्रम हुन्छ, निराशा हुन्छ, एक्लोपन हुन्छ, खालीपन हुन्छ, अझै उस्तै छ जीवन, केही गरेर पनि भएन। हेर्नुहोस् त, तर जब हाम्रो आँखा फेरि हामी येशूतिर लगाउँछौँ भने हाम्रो जीवन स्थिर हुन्छ। हिब्रू 12:2 पदले भन्दछ, विश्वासको कर्ता सिद्ध पार्नुहुने येशूलाई हेर्दै हामी यो दौड दौडिन्छौँ। हामी गन्तव्य, यो पृथ्वी हाम्रो यात्रा हो प्रियहरू, स्वर्ग हाम्रो गन्तव्य घर हो। अनि त्यो हाम्रो गन्तव्यमा नपुगुन्जेलसम्म हामी दौडिरहन्छौँ, हिँडिरहन्छौँ। यो यात्रा हो, हामी दौडिरहन्छौँ। येशूलाई हेर्दै दौडिने जीवन हो। अरूलाई हेऱ्यो भने त हामी लड्छौँ, लोट्छौँ, फेल खान्छौँ, निराश हुन्छौँ, दुखी हुन्छौँ, यो जीवन गाह्रो हुन्छ। येशूलाई हेरेर जिउनुहोस्, तपाईँको समस्या त केही पनि होइन, जिरो। तपाईँको समस्या केही पनि होइन, समस्याभन्दा महान येशू हुनुहुन्छ। तपाईँको चिन्ता फिक्री भन्दा महान परमेश्वर हुनुहुन्छ। यो त अत्यन्तै राम्रो कुरा हो। त्यस कारणले प्रियहरू, तर जब हामी हाम्रो आँखा येशूमा लगाउँछौँ भने हामी, त्यसकारण बाइबलले भन्छ मानिसहरूबाट कहिले पनि अपेक्षा नगर्नुहोस् प्रियहरू। यो व्यक्तिले गर्देला, सायद त्यो व्यक्तिले गर्देला, आश अपेक्षा क्या भरोसा पूर्ण रूपमा नगर्नुहोस्। भजन सङ्ग्रह 118:8 पदले भन्दछ, मानिसमाथि भरोसा गर्नुभन्दा त परमप्रभुमाथि नै भरोसा गर्नु उत्तम छ।
आमेन।
भजन सङ्ग्रह 20:7 पदले भन्दछ, कोही घोडाहरूमाथि भरोसा गर्छन्, कोही रथहरूमाथि भरोसा गर्छन्, कोही सुन चाँदीमाथि भरोसा गर्छन्, तर म त मेरो परमेश्वरमाथि, हामी त हाम्रो परमेश्वरमाथि भरोसा गर्छौँ। याद गर्नुहोस् त, उपदेशक 5:10 पदले भन्दछ, जसले रुपियाँ पैसालाई प्रेम गर्छ उसलाई रुपियाँ पैसाले कहिले पनि पुग्दैन। पहिलो तिमोथी 6 अध्यायले बताउँदछ, रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जड हो। रुपियाँ पैसा खराब बनाएको छैन, रुपियाँ पैसाप्रतिको लगाव, प्रेम, लत, पैसा नै सब त हो, पैसा एभ्रिथिङ is money भनिदिन्छ नि, पैसा लागि मार्न मर्न पछि पर्दैन, त्यस्तोलाई भनेको फेरि पैसा गलत नकमाउनु भनेको छैन, त्यसरी बुझ्नु हुँदैन हामीले। बुझ्नुभयो भने पैसा कमाउनु पर्छ, परमेश्वरले सही बुद्धि दिनुभएको छ हामीलाई, याद गर्नुहोस् त। तर के खाउँला के लाउँला भनेर चिन्ता नगर। यदि हामीसँग खानेकुरा र लाउने कुरा छ भने हामी भोको नरहनु पर्यो, नाङ्गो नरहनु पर्यो, एक छाक खाना पुग्यो, एक सरो लुगा लगाएपछि पुग्यो, इनफ। धेरै गर्नु नखोज्नु, त्यो धेरै गर्नु नखोज्नु। किन थाहा छ? किनकि हामीले संसारमा केही पनि ल्याएर आएका होइनौँ, केही पनि लिएर जानेवाला छैनौँ। खाना र लाउनु छ भने यसैमा सन्तुष्ट रहौँ। पावलले यो कुरा सिके, त्यही भएर उनी जेलमा हुँदाखेरि भन्दैछन् प्रभुमा आनन्द गर, मैले सन्तुष्ट रहन सिकेको छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। उनले आनन्द रहन भनेर भन्दैछन् जेलबाट। तपाईँ म त पुगे पनि भए पनि आनन्द हुँदैनौँ क्या, दुःख लाग्दो कुरा त त्यो पो छ त। त्यो समयको जेल अहिलेको जस्तो स्याहार सुविधा थिएन, खाना मिल्दैन थियो त्यस्तो। त्यो समयको जेल हो, आजभन्दा 2000 वर्ष अगाडिको रोमको जेल सर्च गरेर हेर्नुहोस् न कस्तो थियो, त्यहाँ बत्ती हुँदैन थियो। हेर्नुहोस् त, कोही भेट्न आउँदैन थियो मण्डली, उनले हामी बाबा यत्रो पास्टर पनि आएन, कोही पनि विश्वासी आएन अहिलेसम्म भनेर कति भने गरिसकेका हुन्थ्यो गुनासो। अनि उनले के भन्दैछन् भने फिलिपीका विश्वासीलाई, प्रभुमा सधैँ आनन्द गर, त्यति मात्र होइन फेरि पनि आनन्द गर, तिमीहरूले नयाँ जीवन पाएका छौ, तिमीहरू साधारण मानिसहरू होइनौ, येशूको रगतले मुक्ति अनन्त जीवन पाएका छौ, स्वर्गका नागरिकहरू हो, तिमी अहिले संसारमा यात्रा गरिरहेका छौ, तिम्रो अनन्त घर स्वर्गमा हो, तिमी अनन्तको निम्ति जिउँदैछौ। वही संसारमा आज सङ्गति यो 2 घन्टाको गर्दैछौ, एक दिनको गर्दैछौ, यो अनन्ततामा भएको कार्य हो, यसको इनाम परमेश्वरले दिनुहुन्छ, यो खेर गएको छैन तपाईँहरूको समय भनेर उहाँले भन्नुहुन्छ। अनि पावलले भन्छ मैले सिकेको छु, होचिन पनि जान्दछु, भरिभरि हुन पनि जान्दछु। उहाँले उनीसँग के थियो, टन्न खाना पाएर भन्यो र उनले दोस्रो कोरिन्थी 11 अध्याय पढ्नु, उनी कति दिन रात दिन समुद्रमा बिताए, कति दिन कष्ट भोगे, कति लौराले पिटियो, उनी कति मृत्युको दाजुभाइहरूले कति घृणा गरे, ढुङ्गाले हाने। उनले भन्छन् थाहा छ प्रभुमा आनन्द गर। याद गर्नुहोस् त प्रियहरू, उनको एउटै कुरा थियो कि परमेश्वरसँग सम्बन्ध थियो, सामर्थ्य नै परमेश्वरसँग सम्बन्ध। जेलमा के हुन्छ, सम्बन्ध परमेश्वरसँग थियो, घनिष्ठ हो। जब परमेश्वरसँग तपाईँको र हाम्रो सम्बन्ध हुन्छ भने हामी अलरेडी नै सन्तुष्ट हुन्छ, हामीलाई पैसाले सन्तुष्ट पार्दैन, अरूले सन्तुष्ट पार्नेवाला छैन, पार्दैन पनि। परमेश्वरसँगको साँचो सम्बन्धले मात्र हामी शान्ति, आनन्द र सन्तुष्ट पाउनेछौँ प्रियहरू। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यसै कारण परमेश्वरमा भरोसा गर्नु। र अन्तिम कुरा हो, अनि चौथो कुरा, सरी एउटा छ अझै बाँकी, अन्तिम त्यो सेकेन्ड लास्ट हो यो चाहिँ। चौथो कुरा भनेको अनि आराधनाको जीवन बनाउनु पर्छ प्रिय। हाम्रो जीवनशैली नै आराधना हो। खालि मण्डलीमा आएर आमेन, म येशूलाई प्रेम गर्छु, येशू बिना त म मरिहाल्छु, एक घन्टा आएर त्यो आराधना होइन। त्यहाँबाट बाहिर निस्किसकेपछि तपाईँ आराधना कसरी गर्नुहुन्छ हप्ताभरि, त्यो चाहिँ तपाईँको वास्तविक रियालिटी आराधना हो। कहाँ जानुहुन्छ, कोसँग हिँड्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको आराधनाको जीवनशैली हो। एक घन्टा सङ्गतिमा आएर आराधना होइन। बुझ्दै हुनुहुन्छ? अब यो विषयमा म व्याख्या गर्दिनँ, यो धेरै छ। जब तपाईँले यर्मिया 7:1 पदमा भन्दछ भने परमप्रभुको मूल ढोकाभित्र चोकहरूमा पस्नेहरू हो, मूर्खहरूको बलिदान चढाउनुभन्दा तिमीहरू परमेश्वरको वचन सुन्नको निम्ति जा भनेको छ त्यहाँ। त्यही नै परमेश्वरको आराधनाको उच्च स्वरूप हो। हामी गीत गाउँछौँ, प्रशंसा गर्छौँ, त्यो चाहिँ परमेश्वरको महिमा हुन्छ। र आराधनाको सबैभन्दा उच्च स्वरूप भनेको परमेश्वरको वचन ध्यान दिएर सुन्नु नै आराधनाको उच्च स्वरूप भएको हामी पाउन सक्छौँ प्रियहरू। आराधनाले हाम्रो आत्मालाई जीवित पार्छ। यसले भन्नुहुन्छ मत्ती 4:4 पद, रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले। यूहन्ना 6 अध्यायको 63 पदमा, 6 अध्यायमा यसले 6000 5000 भन्दा धेरैलाई रोटी खुवाउनुहुन्छ, 5वटा माछा र 2वटा रोटी। अनि मानिसहरू भिड छन्, येशू ख्रीष्ट सिकाउने बेला जहिले पनि भिड लागेको हुन्छ। येशूलाई पछि ए निको पार्नुहुन्छ, जन्मदेखि कस्ता कस्ता काम गर्नुहुन्छ, ए वा येशू, सबै मानिस छन्। अनि येशूले भन्नुहुन्छ म स्वर्गबाट आएको रोटी हुँ, मेरो रगत पिउने कुरा हो, मेरो शरीर खाने कुरा हो भनेर भनिदिनुहुन्छ। अनि त्यो वचन कठोर लाग्छ, ए कठोर लाग्छ, मानिसहरू सबै अघि भिड आएका थिए खाना पाइन्छ भनेर, निको हुन्छ भनेर सित्तैमा, अनि अहिले छोडेर जान्छन्। अनि येशूले फर्केर भन्नुहुन्छ चेला 12 जना चेलाहरूलाई, तिमीहरू पनि छोडेर जान सक्छौ, you are free, जान सक्छौ। येशूले भन्नुहुन्छ। अनि येशूले भन्नुहुन्छ त्यसपछि शरीरले केही पनि फाइदा दिँदैन, जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा र जीवन हुन्। अनि येशूले भन्नुहुन्छ तिमीहरू पनि जाऊ। तर चेलाहरूले पत्रुसले भन्छन् प्रभु तपाईँसँग अनन्त वचन, अनन्त जीवनका वचनहरू छन्, हामी कसको जाउँ? याद गर्नुहोस् त, ख्रीष्ट बिना हामी केही पनि छैनौँ प्रियहरू। ख्रीष्ट बिना हामी रित्तो, जिरो, केही पनि होइनौँ। अनि जब ख्रीष्ट हुनुहुन्छ भने हामी सब थोक भएका छौँ। यदि तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ भने अरू धेरै कुरा प्राप्त पाउन नखोज्नुहोस् प्रिय, त्यो कुरा गुमाउनु हुनेछ। याद गर्नुहोस् त। त्यस कारणले अनि हाम्रो सोसल मिडियाले हाम्रो ध्यान खिचिरहेको छ आजकल। त्यही भएर आज मानिसहरू उठ्ने बित्तिकै मोबाइल खोल्छन्, धेरै कम मानिसहरू मात्र बाइबल खोल्छन्। हेर्नुहोस्, अनि तपाईँहरू बानी बसाउनुहोस्, 5 मिनट दिनुहोस् न। दिनमा 5 घन्टा तपाईँ मोबाइल हेरेर बिताउनुहुन्छ, 5 मिनट बाइबल पढ्न सक्नुहुन्न? दिनुहोस् न। परमेश्वरलाई दिएको समय खेर जाँदैन प्रियहरू। त्यसले देखाउँदछ कि तपाईँ परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भनेर, त्यो तपाईँको त्यो द्वारा देखाइदिन्छ। त्यस कारणले संसारले ध्यान मागिरहेको छ, तर परमेश्वरले हामीलाई सम्बन्ध चाहनुहुन्छ। त्यस कारणले यदि जागृति तब सुरु हुन्छ जब हामी जवानहरूले स्क्रोल भन्छ स्क्रिप्चरलाई हेर्छौँ, मोबाइल स्क्रोल गर्नुभन्दा हामी धर्मशास्त्र बाइबललाई रोज्छौँ। अनि संसारका ती मनोरञ्जनभन्दा हामी परमेश्वरको उपस्थितिलाई रोज्छौँ। अनि संसारको आवाजभन्दा परमेश्वरको आवाजलाई सुन्छौँ। यूहन्ना 10 अध्यायले मेरा भेडाहरूले मेरो आवाज सुन्छौँ, हामी विश्वासीहरूले उहाँको आवाज सुन्छौँ। आज संसारमा पनि धेरै आवाजहरू छन्, शैतानको आवाज छ, संसारको शिक्षाको आवाज छ, तिमी पढ्नुपर्छ, तिमी पढ्नुपर्छ भनेर सिकाउँदैछ संसारको आवाज। अनि त्यही शिक्षाले मानिस बाँदरबाट आयो भनेर सिकाउँदैछ। त्यही शिक्षाले मानिसहरू चाइनाले, अमेरिकाले, नेपालले पनि त्यही सिकिरहेको छ। हेर्नुहोस् त, हामी शिक्षित हुनुपर्छ, शिक्षित हुनुपर्छ, हामी एजुकेट हुनुपर्छ, पढ्नुपर्छ। ठुला ठुला युनिभर्सिटीमा जान्छन्, महँगो महँगो खर्च गर्छन्। अनि त्यही समलिङ्गी कहाँबाट आयो, कसले सिकायो? बाइबल पढेको समलिङ्गी आउँथ्यो? बाइबल पढेको भए डिभोर्सहरू आउँथ्यो? कहाँबाट आयो यस्ता कुराहरू? त्यही भएर के पढ्दै हुनुहुन्छ त्यो पनि होसियार हुनुहोस्। तपाईँहरू नपढ्नुहोस् भनेको होइन, तर पावलले भन्दछन् दोस्रो कोरिन्थी 5:14 पदले, ख्रीष्टको प्रेमले मलाई विवश पार्दछ, ख्रीष्टको प्रेमले मलाई विवश पार्दछ प्रियहरू। त्यस कारणले तपाईँहरूले बुझ्नुहोस् प्रियहरू, नपढ्नुहोस् भनेको होइन, सही कुरा गर्नुहोस्, सही समयमा गर्नुहोस्। समय छोटो छ, येशू ख्रीष्ट चाँडै आउनुहुनेछ, उहाँको दोस्रो आगमन चाँडै हुनेछ। यो समय छोटो छ, यो संसार सधैँभरि यस्तै रहने होइन, एक दिन अन्त्य हुनेछ। यो संसारको उहाँले न्याय गर्नुहुनेछ, यो संसार उहाँले आगोको निम्ति आगोले खरानी पारेर नष्ट गर्नुहुनेछ। तपाईँहरू म चाहिँ अनन्त जीवन पाएको, हाम्रो न्याय हुँदैन, किनकि आज नै हामीले येशू ख्रीष्टमा विश्वास गरेका छौँ। त्यो चाहिँ मुख्य कुरा भएको हामी पाउन सक्छौँ। किनकि दाउदले भन्छन् परमेश्वरको हृदयको मानिस भनेर दाउदलाई भनिएको छ। तपाईँले कहिले पढ्नुभएको छ? दाउदलाई परमेश्वरको हृदय भनेर प्रेरितको पुस्तकमा बताएको छ। उनी किन भनियो थाहा छ? किनकि उनी सिद्ध थिएन, उनी पनि तपाईँ हामी जस्तै मान्छे हुन्, उनी पनि भुल गल्ती गर्थे, उनी पनि लडे, उनले पनि पाप गरे, उनी पनि पुरा सिद्ध पवित्र हो। हामी कोही पनि छैन सिद्ध, हामी सबै पापी हौँ, तर येशू ख्रीष्टको रगतको कारण हामी सिद्ध भइसकेका छौँ। हो, हामी भोलि पनि पाप गरौँला बाइचान्स, पाप गर्ने गर्ने भन्ने होइन। अनुग्रहले हामीलाई क्षमा गर्नको निम्ति पश्चाताप गर्न जरुरी छ। पहिलो यूहन्ना 1:9 पदले तुरुन्त फर्किहाल्ने, यदि हामी लड्छौँ भने परमेश्वरमा फर्किहाल्ने, फेरि सम्बन्ध सङ्गति स्थापित गरिहाल्ने। याद गर्नुहोस्, अनुग्रह छ, तर याद गर्नुहोस् अनुग्रहले हामीलाई धार्मिकतामा पवित्रतामा हिँड्न सिकाउँदछ प्रियहरू। हामी लड्यो भने तुरुन्तै उठिहाल्नुहोस्। याद गर्नुहोस् त, जब हामी यो संसार छोड्छौँ हामी महिमितकरणमा हुनेछौँ। अहिले हामी धर्मी ठहरिएका छौँ, पवित्रकरणमा छौँ। हामी दिन प्रतिदिन पवित्र, हिजोभन्दा आज कम गर्दै, आजभन्दा भोलि कम गर्दै परमेश्वरसँग सँगसँगै हिँड्नुहोस्, अनि उहाँले हामीलाई सिकाउनुहुन्छ। दाउदले पनि गल्ती गरे, तर एउटा कुरा के थियो भन्दाखेरि दाउद चाहिँ सधैँ परमेश्वरतिर फर्किन्थे जहिले पनि। भजन सङ्ग्रह 51:10 पद, म भित्र शुद्ध हृदय सिर्जनुहोस् भनेर उनले प्रार्थना गर्छन्। परमेश्वरले सिद्धता पूर्णता चाहनुहुन्न, तर परमेश्वरले हामी समर्पित भएको, परमेश्वरप्रति समर्पित भएको चाहनुहुन्छ। अनि तिमी जब तपाईँ लोट्नुहुन्छ भने तुरुन्तै फर्किनुहोस्। लोट्छौँ नि जब हामी, फर्किनुहोस्। हितोपदेशको पुस्तकले भन्दछ धर्मीजन 7 पटक लोटे पनि फेरि खडा हुन्छ। परमेश्वर हामीलाई खडा पार्नुहुन्छ। जब तपाईँ पापमा लोट्नुहुन्छ, जब तपाईँ कमजोर हुनुहुन्छ भने फर्किनुहोस्, पापको पश्चाताप गर्नुहोस्। पहिलो यूहन्ना 1:9 पद अनुसार उहाँले स्वीकार गर्नुहुन्छ। जब तपाईँ टाढा जानुहुन्छ परमेश्वरभन्दा, अनि तपाईँ फर्केर आउनुहोस्। लुका 15 अध्याय, हराएको छोरा टाढा जान्छ आफ्नो पिताको घरलाई छोडेर, तर पिता हेर्नुहोस् त, घटना सुन्नुभएको छ नि तपाईँहरूले, हराएको छोराको दृष्टान्त। संसारमा आफ्नो घर सम्पत्ति आफ्नो भागहरू लिएर जान्छ, संसारमा वेश्याहरूसँग उडाएको छ भन्छ। उसले आफ्नो my life my चोइसको जीवन जिएर आयो। अनि एक दिन त आफ्ना जीवन म तिम्रो लागि ज्यान दिने साथीहरूले पनि छोडे नि, एक दिन त आयो नि, अब अन्त्यमा त घर नै चाहिँदो रहेछ नि त, आफ्नो बुवा नै चाहिँदो रहेछ। हेर्नुहोस् त, अनि अन्त्यमा सबैले छोडिसकेपछि काम खोज्दाखेरि काम पनि पाएन, जुत्ता चप्पल सबै बेचेर खाइसक्यो, अब केही पनि छैन। हेर्नुहोस् त, सुँगुर चराउने काम मात्र पायो। अनि उसले याद आउँछ कि ओ मेरो बुवाको घरमा त कति कामदारहरू छन्, कति खानेकुरा छ, फर्केर आउने निर्णय गर्छ। हेर्नुहोस् त, कति लामो कपाल थियो, कहिले नुहाएको थियो कि थिएन, लुगा कस्तो थियो। अनि तर बुवा चाहिँ सधैँ नै ढोकाबाट बाटो हेरेर बसिरहनु भयो, मेरो छोरा कहिले आउला, जाने बित्तिकै दौडेर अँगालो हाल्नुहुन्छ। तपाईँले स्वीकार गर्नुहुन्छ भनेको परमेश्वरले तपाईँले त्यस्तो एक्लो महसुस नगर्नुहोस्। त्यस कारणले अनि येशूले ख्रीष्टले अझै पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। र अन्तिम कुरा हो, जीवनको सबैभन्दा ठुलो निर्णय भनेको जवान अवस्थामा नै परमेश्वरसँग नजिक भएर हिँड्नु। यो चाहिँ जीवनको सबैभन्दा ठुलो निर्णय हो। जवान अवस्थामा नै परमेश्वरसँग, अब बुढो भएपछि सेवाकाई गरौँला, अहिले पहिला विवाह गरिहालौँ अथवा पहिला म विदेश गएर पैसा कमाइहालौँ, अलि पछि सेवाकाई गरौँला। धेरैले यस्तो भन्छन्, पछि पछि। नेभर नेग्लेक्ट नगर्नुहोस् कहिले पनि। आज अहिले अहिले बाइबलले अहिले भन्छ, भोलिको विषयमा फिक्री नगर, भोलि के हुनेछ, भोलि हाम्रो हातमा छैन। आज अहिलेमा जिउनुहोस्, आजमा, हामी आजमा जिउनु। भोलिका लागि यत्रो यत्रो सपनाहरू नबनाउनुहोस्। लुतकी पत्नीको जस्तो, लुतकी पत्नी थाहा छ तपाईँलाई, सदोम र गमोरालाई नष्ट गर्नुभन्दा अगाडि उनलाई परमेश्वरले निस्केर जाऊ, स्वर्गबाट आगो खसालेर त्यो दुष्टता पाप पूर्ण भरिपूर्ण संसारलाई नष्ट पार्दै हुनुहुन्छ, निस्केर जाऊ भन्दा पनि उनलाई त्यही संसार प्यारो छ, ती मानिसहरू प्यारो छ, त्यहाँकै धन सम्पत्ति प्यारो छ। त्यस्तो धेरै योजना पनि नबनाउनुहोस्, ए यही खाने यही हो मेरो सब त भनेर। अनन्ततामा हो संसारमा जिउनुहोस्, आफ्नो आँखा नजर चाहिँ अनन्ततामा लगाउनुहोस्, इनामतिर लगाउनुहोस्, परमेश्वरतिर लगाउनुहोस्। कलस्सी 3:2 पद स्वर्गतिर लगाउनुहोस्, माथिका कुराहरूमा नजर लगाउनुहोस्। येशू ख्रीष्ट आज आउनुभयो भने सचेत भएर बस्नुहोस्, उहाँलाई भेट्न रेडी भएर बस्नुहोस् प्रियहरू। अनि परमेश्वरलाई पछ्याउनु, परमेश्वरसँग हिँड्नु चाहिँ सबैभन्दा ठुलो निर्णय हो प्रियहरू। जब तपाईँ येशूलाई पछ्याउने, येशूको सेवा गर्ने, येशूसँग हिँड्ने निर्णय गर्नुहुन्छ, त्योभन्दा बेस्ट कुरा, त्योभन्दा बेस्ट र सक्सेस सफलता भनेको संसारमा अरू केही पनि छैन, केही पनि छैन, केही पनि छैन। तपाईँलाई 2-3 दिन लाग्ला यो पो राम्रो छ त लाग्ला, त्योभन्दा ठुलो सफलता संसारमा तपाईँले कहिले जीवनभर पाउनुहुने छैन। कलस्सी 3:2 पद। अनि त्यसपछि संसारले भन्छ, पहिला तिमी आफ्नो लाइफ इन्जोय गर, लाइफ बनाऊ न, करियर बनाऊ, पछि बिस्तारै परमेश्वरको सेवा गरौँ न नि, पहिला त आफ्नो खुट्टामा उभिनु पऱ्यो नि त। हो, शैतानले यसरी झुक्याइरहेको छ। शैतान सिधै आएर त झुक्याउँदैन, हेर्नुहोस् विभिन्न बाना बनाएर। तर सत्यता के हो भने जवान अवस्थामा बनाएको हाम्रो डाइरेक्सन, मार्ग निर्देशन, हामीले रोजेको बाटो अथवा हामीले गरेको निर्णयले हाम्रो भविष्यलाई निर्धारण गर्दछ प्रियहरू। एकजना उदाहरण दिन्छु, अब हाम्रो समय कति भएको छ, थोरै अन्त्यमा छु म। अफ्रिकाको एकजना उदाहरण थियो, हेर्नुहोस्, एकजना विश्वासी मण्डलीमा एकजना स्त्री हुनुहुन्थ्यो, उहाँ विश्वासी हुनुहुन्थ्यो, एकदम यस्तो प्रभुमा हुर्कुनु भएको कि यस्तो राम्रो हुनुहुन्थ्यो, बोली स्वभावदेखि लिएर अत्यन्तै। अनि त्यसपछि उहाँको चाहिँ लभ परेको रहेछ, हेर्नुहोस्, लभ, अब लभ भनेर सुन्नुभयो होला नि हजुरहरूले, संसारमा भाइरल छ हामी त्यो। अनि त्यसपछि त्यो पनि अविश्वासीसँग भएको रहेछ, हेर्नुहोस्, अविश्वासी केटासँग। त्यो स्त्री एकदमै राम्रो हुनुहुन्थ्यो, आत्मिक रूपमा हुर्केको, वचन एकदमै खतरा क्या। अनि लभ परेको रहेछ, अब थाहा भएन, पछि पछि थाहा पायौँ, अब बिस्तारै थाहा भइहाल्यो नि त, विवाह गर्ने समय थाहा भइहाल्छ। अनि थाहा पाइसकेपछि अनि पास्टरलाई जानकारी दिनुभएछ, अनि पास्टरले अनि परिवारले भन्नुभएछ हामीले अविश्वासीसँग विवाह गर्नु हुँदैन, यो परमेश्वरको विरुद्धमा हुन्छ भनेर सिकाउनु भएछ। अनि अब के भन्नु भन्दाखेरि म त यो बिना त मरिहाल्छु बरु भनेर भनिदिनु भयो, म उभन्दा अर्को त हुँदै हुँदैन भनेर त्यो स्त्रीले भनिदिनु भयो क्या। अनि अब त्यस्तो भनेपछि के गर्नु, उसको इच्छा पनि मार्नु भएन नि त, अब ठिक छ तिमी ऊ बिना मर्दैनौ भने ठिक छ भनेर परिवारले स्वीकार गर्नुभयो। अब मानेर हुँदैन नि त, उही चाहियो भनेपछि के गर्नु त, अब अनि विवाह गर्नुभयो। हेर्नुहोस्, बुझ्नुभयो, अविश्वासीमा विवाह भयो। त्यसपछि के भयो थाहा छ, केही वर्षभित्रै उसको श्रीमान अब अविश्वासी हो नि त, विश्वासी भएको, हामी विश्वासी भएर त यस्तो गरिदिन्छौँ कहिलेकाहीँ, अविश्वासीको अब के कुरा गर्नु, यस्तो खाने बानी रहेछ, विभिन्न ड्रग्सहरू खाने लागु औषध दुर्व्यसनीमा हुनुहुँदो रहेछ। अनि अब खै त्यसपछि एक दिन एक्सिडेन्टमा पर्नुभयो, अनि हस्पिटल लग्यो, उहाँ चाहिँ बाँच्नु भएन, मर्नुभयो, बुझ्नुभयो। त्यसपछि उनको श्रीमती पागल भएन, अहिलेसम्म उनी पागलखानामा छन्, उनको होस पनि आएको छैन सैतानको, उनी पागलमै छन्, जेलको त्यो पागलखाना भन्छ नि त्यसमै छन् अहिलेसम्म। कति राम्रो उद्देश्य थियो परमेश्वरको उनको जीवनमा, कति शक्तिशाली रूपले उनलाई प्रयोग गर्न चाहनुहुन्थ्यो, कति सुन्दर योजना बनाइदिनु भएको थियो उनको जीवनमा, तर उनले आफ्नै गलत निर्णयको कारणले आफ्नै जीवनलाई ड्यामेज बनाइदिए। त्यस कारण तपाईँहरू कस्तो निर्णय गर्नुहुन्छ भनेर तपाईँको भविष्यलाई गन्तव्यलाई निर्धारण गर्छ। प्रियहरू, आज तपाईँले कुन निर्णय गर्छु, मैले निर्णय गरेको कुरा बाइबलले छ कि छैन, यसकोले परमेश्वरको महिमा हुन्छ कि हुँदैन, त्यस कारण हरेक कुरा गर्नुभन्दा अगाडि परमेश्वरलाई सोध्नुहोस् भनेको। त्यस कारणले प्रियहरू, अब धेरै उदाहरण छ, म यस्तो बताउँदिनँ, अब तपाईँलाई झ्याउ लागिसक्यो। एउटा गलत निर्णयले हाम्रो पुरै परिवारलाई तहस नहस बनाइदिन्छ। एकजना परिवारले गलत निर्णय गर्यो भने पुरै सबैलाई हानि नोक्सानी हुन्छ भनेको, सबैले दुःख भोग्नु पर्छ प्रियहरू। त्यस कारणले साउल राजालाई देख्नुहुन्छ, साउल राजाले एउटाले गलत निर्णय गरेको कारणले उनले आफ्नो राजाबाट हट्नु पर्यो प्रियहरू। त्यस कारणले हामीले बुझौँ कि यदि हामी जवान अवस्थामा नै प्रार्थना गरेनौँ, बाइबल पढ्न, शुद्धतामा जिउन, पवित्रतामा जिउन, परमेश्वरको आराधना गर्न, पवित्र आत्मासँगै हिँड्न सिक्यौँ भने अनि त्यो जीवनले संसारलाई परिवर्तन गरिदिन्छ, तपाईँको समाजलाई परिवर्तन गरिदिन्छ, तपाईँको आफन्त छिमेकीहरूलाई परिवर्तन गरिदिन्छ। यदि तपाईँ जवान अवस्थामा नै प्रार्थनामा, बाइबलमा, परमेश्वरसँग हिँड्न सिक्नुभयो भने त्यो व्यक्तिलाई जहिले पनि संसारलाई परिवर्तन गरिदिन्छ। किन थाहा छ? येशू ख्रीष्टका 12 जना चेलाहरू साधारण व्यक्ति थिए, प्रेरित 4:13 पद पढ्नुभयो भने उनीहरू क पनि पढ्न आउँदैन थियो, अनपढ भनेर लेखिएको छ। उनीहरू माछा मार्ने, कर उठाउने व्यक्तिहरू थिए प्रियहरू। उनीहरू धेरै प्रख्यात चिनिएका फेमस व्यक्तिहरू थिएनन्। उनीहरूले मात्र 3.5 वर्षसम्म येशू ख्रीष्टबाट सिके, येशूसँगै हिँडे। येशूले भन्नुहुन्छ मबाट सिक। अनि ती 12 जना साधारण व्यक्तिहरूले प्रेरितको पुस्तकमा गएर पढ्नु होला, संसारलाई उलट पुलट पारिदिए प्रियहरू। भारतसम्म आयो थमा त संसारलाई उलट पुलट पार्ने व्यक्तिहरू तपाईँ बन्नुहोस् प्रियहरू। त्यो व्यक्ति डिएल मोडी भनेका एकदम महान प्रचारक हुन्। बिल्ली ग्राम सुन्नुभएको छ तपाईँहरूले? बिल्ली ग्राम, डिएल मोडी। अनि डिएल मोडीले भनेका छन्, प्रभु मलाई यसरी चलाउनुहोस् कि म अन्तिम दिन जसरी जिउन चाहन्छु। मलाई साधारण रूपले उनले भन्दछन्, मलाई यसरी चलाउनुहोस् कि म अन्तिम दिन जसरी जिउन चाहन्छु। मलाई यदि चलाउनुहुन्छ भने यसरी प्रयोग गर्नुहोस् कि परमेश्वरले बोलाएको चुनिएको साधारण व्यक्तिद्वारा परमेश्वरले यो संसारमा कति शक्तिशाली र महान कार्य गर्न चाहनुहुन्छ, यो संसारले अझै पनि देख्न बाँकी छ। एकजनाले परिवर्तन गरिदिन्छ। विलियम केरी भारतमा आए। सती प्रथा थाहा छ तपाईँहरूलाई? सती प्रथा भनेको अत्यन्त दुःख, यहाँभन्दा केही समय वर्ष अगाडिसम्म चलिरहेको थियो। श्रीमान जुनसुकै कारणले मर्यो, श्रीमतीलाई जिउँदै आगोमा जलाइने प्रथा। कस्तो समाज हो, कस्तो धर्म हो? त्यस्तो धर्म मानेर के फाइदा? के पढ्छौँ हामी, के लेख्छौँ भनेको थियो। उसको जीवन होइन, उसलाई बाँच्ने मन छैन, उसलाई भोक प्यास लाग्दैन, तपाईँ मात्र मान्छे हो र? कस्तो खालको त्यो कठोर हृदयका मान्छेहरू न त हो।
श्रीमती मरेपछि श्रीमान नजाने अरे, घरको बिहा गर्ने।
श्रीमान नजाने, तर श्रीमान मरेपछि श्रीमतीलाई त जबरजस्ती गाउँ समाज मिलेर पोलिदिने। त्यसैमा हेर्नुहोस् कस्तो समाज हो। विलियम केरी एकजना मिसनरी हुन्, उनी आए, उनले भने यो गलत हो। उनी एकजना मात्र छन्, उनलाई सपोर्ट गर्ने कोही पनि थिएन। उनी मिसनरी भएर इन्डियामा सेवा गरे, उनले नै अन्त्य गरिदियो, अहिले हट्यो। मान्छेले चाह्यो भने जे पनि सम्भव छ, परमेश्वर हामीसँग हुनुहुन्छ प्रियहरू। भन्न खोजेको हामी गरौँ, केही न केही गरौँ।
आमेन।
तपाईँ हामी त एक्लो छैनौँ नि यतिसम्म। हेर्नु त, हामी मिल्यो भने माछालाई तहस नहस गरिदिन सक्छौँ चाह्यो भने। तपाईँहरू इन्ट्रेस्ट गर्नु न, सङ्गति आउनु त 50 चोटि बोलाउनुपर्छ, र पनि यो भएन त्यो भएन, गरौँ प्रियहरू, गरौँ। तपाईँ हामी नगरे कसले गर्ने भने, कसले गर्ने भने? अरू आएर गरिदिँदैन क्या हाम्रो ठाउँको लागि। हामी फरक व्यक्ति हो, संसार जस्तो होइन हामी, बुझौँ। र अन्त्यमा चाहिँ निष्कर्ष के हो भन्दाखेरि हामी जवानहरूले हामीले संसारलाई बदल्न सक्छौँ प्रियहरू। चेलाहरूले संसारलाई बदलेका थिए। अनि त्यस कारणले आज परमेश्वरले सिद्ध मानिसलाई खोज्नुहुन्न, तर परमेश्वरले उपलब्ध भएको मानिस चाहनुहुन्छ। सिद्ध हामी कोही पनि छैन, म पनि भोलि झुक्काउँला, हामी सबै लोट्ने हुन्, एक दिन पाप गरौँला, झुक्क्यौँला, सिद्ध छैनौँ, तर येशू ख्रीष्टको रगतले सिद्ध भएका छौँ। तर परमेश्वरले समय उपलब्ध भएको व्यक्तिले चाहन्छ, जो परमेश्वरको निम्ति उपलब्ध हुन्छ नि, जसले परमेश्वरको निम्ति समय दिन्छ, त्यो व्यक्तिले चाहनुहुन्छ परमेश्वर हो। याद गर्नुहोस् त, त्यही भएर उपलब्ध हुनुहोस् आत्मिक कुराहरूमा, सङ्गतिहरूमा आफैलाई उपलब्ध गराउनुहोस्, वचनहरूमा, परमेश्वरका कुराहरूमा, संसारका कुराहरूमा उपलब्ध नहुनुहोस्। संसारका ती रमझमहरूमा, संसारको त्यो झिलिमिली, बाहिर हेर्दाखेरि झिलिमिली, भित्र अलमल्ल, बाहिर झलमल्ल, भित्र अलमल्ल, त्यो कुराले जानेछ, त्यता मन नलगाउनुहोस्, समय दिनुहोस् प्रिय प्रभुको निम्ति। सायद तपाईँ टाढा हुनुहुन्छ होला, तर येशूले तपाईँलाई बोलाइरहनु भएको छ। याद गर्नुहोस् त। अनि येशूले आज भन्नुहुन्छ मबाट सिक। त्यसकारण संसारको आवाज होइन, परमेश्वरको आवाजलाई रोजौँ। यी क्षणिक खुसीका कुराहरू होइन, यी अभिलाषा भन्दा पनि परमेश्वरको उपस्थितिलाई रोजौँ। हामी धर्म होइन, तर परमेश्वरसँगको सम्बन्धमा हिँडौँ। अनि जब हामी येशू ख्रीष्टसँग नजिक हुन्छौँ भने जीवन मात्र होइन, हाम्रो पुरै पुस्ता नै परिवर्तन हुन सक्छ। त्यस कारणले र अन्त्यमा अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूलाई कति खेर होला भन्ने भइसकेको छ, मैले बुझिसकेँ। अब हामी यसो यत्तिकै राखिदिनेछौँ। त्यसो भएको कारणले गर्दाखेरि र एउटा पद पढेर हामी अन्त्य गर्नेछौँ। हिब्रू 11 अध्यायको थोरै 5 मिनट फेरि लिनेछौँ। 5 मिनट छ अब हाम्रो समय, 5 मिनट छैन र पनि अल्छी नगर्नुहोस्। अब हामी हिब्रू 11 को 25 र 26 पद कसैले निकाल्नु भने पढ्नुहोस्, नत्र म आफै नै पढिहाल्नेछु। हजुर, हिब्रू 11 अध्यायको 25 र 26 पद, 24 देखि नै पढ्छु। हेर्नुहोस्, यसरी लेखिएको छ, विश्वासैद्वारा मोशाले उमेरदार भएपछि फारोकी छोरीका पुत्र कहलाइन इन्कार गरे। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै रोजे। तिनले रोजे। तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रका धन सम्पत्ति भन्दा पनि ठुलो धन सम्झे, किनकि तिनले आफ्नो आँखा इनामतिर लागेको थियो। याद गर्नुहोस् त, मोशा भनेको एकदम साधारण व्यक्ति। त्यो समयको मिश्रमा जन्मेको बच्चा 2 वर्षभन्दा तलिको बच्चालाई मार्ने भनेर त्यहाँको राजाले, हेरोद राजाले आदेश दिन्छ, त्यहाँको फारो राजाले। अनि मार्नको लागि 2 वर्षभन्दा सानो बच्चालाई मार्नको निम्ति लगियो। अनि 3 महिनासम्म उनको आमाले पाल्छिन्। त्यसपछि ऊ सुन्दर भएको देख्दाखेरि उनले चाहिँ त्यो नदीको किनारमा लगेर एउटा टोकरीमा बनाएर डालोमा राखिदिन्थे। अनि फारोको छोरीले देख्छिन्, अनि ए यो त कस्तो सुन्दर बच्चा रहेछ भनेर लिएर त्यो दरबारमा राजाको घर परिवारमा फारोको छोरीले चाहिँ पाल्छिन्। उनी चाहिँ 40 वर्षसम्म राजाको राजदरबारमा हुर्किए। राजदरबारमा थाहा छ, बालनलाई भेट्न पनि हामीलाई 10-15 दिन लाग्छ, अनुमति लिनुपर्छ, 5 मिनट पनि भेट्न पाइँदैन। बुझ्नुभयो? राजाको राजपरिवारमा जन्मेको, राजासँगै खाने, सुत्ने, लाउने, उसलाई के कुराको घटी छ राजाको परिवारमा? के खाउँला, के लाउँला, चिन्ता आउँछ, के गरौँला, जे भन्यो त्यही हुन्छ। बुझ्नुभयो? अनि 40 वर्षमा हुर्के। त्यसपछि 40 वर्ष उनले आफ्नो ससुरा मिद्यान कहाँ गए, भेडा बाख्रा चराएर उजाड स्थानमा जीवन बिताए। अनि प्रस्थान 3 अध्यायमा परमेश्वर बोलावट आउँछ, परमेश्वरले बोलाउनुहुन्छ मोशालाई जलिरहेको पोथ्राद्वारा।
परमेश्वर अनि बहाना बनाउँछन् मोसाले, प्रभु मलाई बोल्न आउँदैन। परमेश्वरले भन्नुहुन्छ इजरायलीहरू मिश्रमा टुटिरहेका छन्, मिश्रको दासत्वमा छन्, पापको दासत्वमा छन्, अनि म तिमीलाई पठाउनेछु र तिमीले छुटकारा दिएर ल्याउनेछु। आज त यी संसारका मानिसहरू पापको दासत्वमा छन्, अनैतिकताको दासत्वमा छन्, लागु औषधको दासत्वमा छन्, डिप्रेसनको, निराशाको दासत्वमा छन्, उद्देश्य नपाएर दासत्वमा छन्। अनि परमेश्वरले तपाईँ र हामीलाई छुटकाराको सन्देश दिनको निम्ति, छुटकारा दिएर ल्याउनको निम्ति तपाईँ र मलाई राख्नुभएको छ यहाँ। जसरी मोसालाई राख्नुभयो, मोसाको जीवनमा उद्देश्य छ, उनले बुझेका छैनन्। याद गर्नुहोस् त, परमेश्वरले उनले बहाना गर्नुहोस् त, प्रभु त्यहाँ गएर के भन्ने होला, त्यो जिब्रो कसले बनायो, म बोल्नेछु। परमेश्वर जाऊ, म जोले पठाएको भन्नुहुन्छ। उनले भन्छ बहाना, प्रभु मलाई त भन्नै आउँदैन, प्रभु मेरो जिब्रै आउँदैन राम्रोसँग। परमेश्वर भन्दाखेरि भन्नुहुन्छ, परमेश्वरले पठाउनुहुन्छ जबरजस्ती, मनलाई नलाई जान्छन्, गनगन गरी गरी 5 चोटि भन्दाखेरि जान्छन्, बहाना बनाइदिन्छन्। हेर्नुहोस् त, मिश्रमा फारोको दरबारमा उनीहरू मुखबाट रगत आउन्जेलसम्म काम गरिरहेका थिए मिश्रको दासत्वमा। अनि मोसा जान्छन् अनि मोसाद्वारा छुटकारा दिएर ल्याउनु भयो। 10वटा चिन्ह चमत्कार गर्नुभयो, उजाड स्थानमा मन्ना खाए, चट्टानबाट पानी खाए, लाल समुद्र दुई बार, 10वटा चिन्ह चमत्कार मोसाद्वारा परमेश्वरले गर्नुभयो। आज तपाईँद्वारा त्यस्तै चिन्ह चमत्कार गर्न चाहनुहुन्छ परमेश्वरले। हेर्नुहोस् त, 20 लाखभन्दा धेरै इजरायलीहरूलाई मिश्रबाट कनान दुध र मह बग्ने देशमा छुटकारा ल्याएर ल्याउने व्यक्ति मोसा। याद गर्नुहोस् त, परमेश्वरको यी संसारका मानिसहरूले पापबाट छुटकारा दिएर स्वर्गको राज्यमा ल्याउनुको निम्ति तपाईँ र मलाई मोसा जसरी चुन्नुभएको छ। आज मोसा आउँदैन, आजका मोसा तपाईँ र हामीहरू हौँ प्रियहरू। अनि मोसाले के भन्दैछन् जीवनको, अनि 40 वर्ष उनी इजरायलीहरूसँग बिताए, 120 वर्षमा उनको अन्त्य भयो। अनि उनले भन्दैछन्, भर्खरै पढ्यौँ नि, थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा यो संसारको जति पनि आनन्द रमाइलो छ थोरै समय प्रिय हो, धेरै रहनेवाला छैन। यो संसारले दिने आनन्द थोरै हो, संसारको तपाईँको सफलता थोरै दिन हो। दोस्रो कोरिन्थी 4:18 पद, देखिने कुराहरू थोरै दिनका हुन्, नदेखिने कुरा चाहिँ अनन्तसम्म रहन्छ। दोस्रो कोरिन्थी 5:7 पद, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। अब्राहम विश्वासद्वारा हिँडे, मोसा विश्वासद्वारा हिँडे, त्यही भएर अब्राहमलाई विश्वासको पिता भनिन्छ। हेर्नुहोस्, त्यहाँ गएर पढ्नुहोस्। विश्वासी जीवन विश्वासद्वारा हिँड्ने जीवन हो प्रियहरू। थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग सुसमाचार सुनाएर प्रभुको सेवा गरेर दुःख भोग्नु रोजे, किनकि उनले आफ्नो आँखा इनामतिर लगाएका थिए। उनले यो संसारको धनभन्दा पनि येशू ख्रीष्टको धनलाई बहुमूल्य सम्झे। कारण किन? दोस्रो कोरिन्थी 8:9 पद पढिदिनुहोस् त कसैले फास्ट। अन्त अन्त्य गर्न लागेको छ, अझै तपाईँहरूलाई अल्छी लागिसक्यो। कहिले बेला अन्त्य अन्त्य 5 चोटि भइसक्यो सुनेको, 10 चोटि हुन लागिसक्यो, अझै अन्त्य गर्दैन, कति बोल्छ कति बोल्छ।
कति 8:9।
हजुर, दोस्रो कोरिन्थी 8:9 पद पढ्नुहोस्, हाम्रो धन कस्तो छ भनेर।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक।
आमेन। हाम्रो परमेश्वर कति धनी हुनुहुन्थ्यो, स्वर्ग पृथ्वी उहाँको, तपाईँ हामी सबै अधिकार उहाँसँग छ। यो सब गरिबका छोराछोरी हो र भने हामी कहिलेकाहीँ केही एक रुपियाँ नहुँदैमा केही छैन सक्यो सोच्छौँ क्या, प्रार्थना गर्दैनौँ, परमेश्वरको समय दिँदै दिँदैनौँ, अनि संसारका यी क्षणिक कुरालाई हेरेर केही छैन, अझै अभिषेक निराश जीवन। हेर्नुहोस् त, कति धनी हुनुहुन्थ्यो, तर पनि उहाँ स्वर्गको वैभवलाई छोडेर यस संसारमा गरिब भएर आउनुभयो, गरिबको परिवारमा कन्या मरियमबाट जन्मनुभयो। ताकि किन? किनकि तपाईँ र हामी धनी बनाउन, धनी हुन सकौँ भनेर उहाँ आउनुभयो। उहाँको अनुग्रह यो चाहिँ उहाँको प्रेम हो। याद गर्नुहोस् त, तपाईँ बुझ्नुहोस् प्रियहरू हो। अनि फिलिपी पावलको जीवनको हेरेर अन्त्य गरौँ। फिलिपी 3 अध्यायको तपाईँले 7 र 8 पदलाई हेर्नुहुन्छ भने यहाँ यसरी लेखिएको छ। फिलिपी 3 अध्यायको 7 र 8 पद, अब यो पदहरू हजुरले पढ्न सक्नुहुन्छ, कण्ठ गर्न सक्नुहुन्छ। फिलिपी 3 अध्यायको 7 र 8 पदमा पावलको भन्दैछन्, तर जुन कुराहरू मेरा निम्ति लाभदायक थिए ती कुराहरू मैले ख्रीष्टको निम्ति हानि सम्झे। साँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपे अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकूँ भनेर म तिनलाई कसुम्बर ठान्छु। आमेन। पावल जब दमस्कसको जीवनमा उनको जीवन परिवर्तन भयो, त्योभन्दा अगाडि मण्डलीलाई यसरी सङ्गति गरेको मानिसलाई सताउने उनले, विश्वासीहरूलाई मार्न, बाइबल च्याप्न, विश्वासीहरूलाई जेलखानामा हाल्ने मानिस, जेलमा हाल्ने मानिस, जब उनले येशू ख्रीष्टलाई भेट्छन्, येशूले भन्नुहुन्छ, प्रकाशद्वारा बोल्नुहुन्छ उहाँलाई, म येशू हुँ, तिमी मलाई किन सताउँदैछौ? उनले त क्रिस्चियनलाई सताउँदै थिए, विश्वासीहरूलाई सताउँदै थिए। त्यही भएर तपाईँहरू गाह्रो नमान्नुहोस्, तपाईँलाई कसैले घृणा गर्छ, गाली गर्छ भने तपाईँलाई होइन, ख्रीष्टलाई सताउँदैछन्, त्यसको बदला त्योसँग त्यसको डिल परमेश्वरले गर्नुहुन्छ, छोडिदिनुहोस्। तपाईँ यसले यस्तो भन्यो, त्यसले त्यस्तो भनेर गनगन नगर्नुहोस्। उनको जीवन परिवर्तन भयो पूर्ण रूपमा। जति जीवन दिए जिए यो संसारमा रहन्जेल उनी ख्रीष्टको भएर भयो जिए। सुसमाचार सुनाए, मण्डली स्थापना गरे ठाउँ ठाउँमा। अनि उनले अन्त्यमा भन्दैछन्, मेरा निम्ति उनी पावल चाहिँ हिब्रूको पनि हिब्रू, उनी रोमी नागरिक पाएको मानिस। त्यो समयको नागरिकता पाउन करोडौँ खर्च गर्नु पर्थ्यो नागरिकता पाउन, सबैले त्यो नागरिकता पाउँदैन थिए। त्यो समयको अत्यन्तै साइन्टिस्ट पढेको, त्यो जति पढेको कोही पनि थिएन। एक शब्द बोले पनि सरकारले जे भन्यो त्यही मानिदिन्थ्यो उनको। हेर्नु, त्यति प्रख्यात व्यक्ति, त्यति फेमस, त्यति पढे लेखेको बुद्धिमान, त्यति पावर शक्ति भएको व्यक्ति ख्रीष्टलाई चिनिसकेपछि भन्छन्, म त संसारको सबैभन्दा मुख्य पापी म नै हो, अनि त्यही पापबाट छुटकारा दिन येशू ख्रीष्ट यस संसारमा आउनुभएको, म त सबैभन्दा सानो हुँ सेवक भनेर भन्छन्। अनि उनले बारम्बार भन्छन्, म येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै कुरामा घमण्ड गर्दै गर्दिनँ, ख्रीष्टको क्रुसलाई प्रचार गर्छु भन्छन् उनले। यति प्रचार म अरू गर्दिनँ, प्रचार क्रुसले हामीलाई बचाउनु भयो, क्रुसको कारणले हाम्रो परमेश्वरसँग मिलाप भयो, क्रुसको कारणले हाम्रो पाप क्षमा भयो, क्रुसको कारणले हामीले अनन्त जीवन पाएका छौँ। उनले त्यो प्रचार गर्छन्। र उनले अन्त्यमा के भन्दैछन्, भर्खरै पढ्यौँ नि, जुन कुराहरू मेरा निम्ति लाभ थिए, फाइदा जाने। हामीलाई के के फाइदा हुन्छ? हामीलाई सुन चाँदी भए फाइदा हुन्थ्यो, अलिअलि दुई चारवटा बिल्डिङ भएको भए काठमाडौँतिर अमेरिकातिर फाइदा हुन्थ्यो, दुई चारवटा स्कर्पियो गाडी भएको भए अलिक फाइदा हुन्थ्यो, एक दुईवटा आइफोन भएको भए पनि फाइदा हुन्थ्यो, अल्ट्रा भएको पनि फाइदा हुन्थ्यो। हामीलाई फाइदा एउटा जागिर राम्रो पाइदिएको भए अथवा इन्जिनियर बनेको भए फाइदा हुन्थ्यो होला, सायद म अलिक पिएचडी पढायो भए अलिक फाइदा, डक्टर बनायो त अलिक फाइदा हुन्थ्यो होला जस्तो लाग्छ। पावलले के भन्दैछन्? जुन कुराहरू मेरो निम्ति लाभ दिने कुराहरू छन्, जुन कुरा पाउनको निम्ति अहिले संसारका मानिसहरू दौडधुप गरिरहेका छन्, मेरो निम्ति जुन कुराहरू मेरो निम्ति लाभ थिए, हिजोसम्म फाइदा भन्ने कुराहरू ख्रिस्टको खातिर तुच्छ ठाने, ख्रिस्टको खातिर चाहिँ ती कुराहरू केही पनि होइन, कसिङ्गर ठाने भन्छन् उनले। ख्रिस्टको खातिर जिरो हो त्यो। हो संसारले बहुमूल्य भनेको कुरा ख्रिस्ट पाइसके, त्योभन्दा बहुमूल्य अझ ख्रिस्ट हुनुहुन्छ।
आमेन।
यता संसारको प्याकेज छ, यता येशू ख्रिस्टको प्याकेज छ। यता येशू ख्रिस्ट मात्र हुनुहुन्छ, यता संसारका सबै अफरहरू छ, यहाँ जे पनि पाउनुहुन्छ। तपाईँ चाहिँ कुनलाई रोज्नुहुन्छ, कुन प्याकेजलाई? तपाईँको डिसिजन हो आज। संसारमा यहाँ त सबै छ, राम्रो लाइफ छ, करियर छ, यस्तो गर सफलता छ, जे पनि छ। यहाँ त एउटै येशू ख्रिस्ट हुनुहुन्छ, क्रुस छ, क्रुसमा दुःख हुन्छ, कसैले मन पराउँदैन क्रुस बोक्यो भने घृणा गर्छन्, ए गाली गर्छन्, यो त ख्रिस्टियन, यो त धर्म छ, के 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 भनिदिन्छन्। केलाई रोज्नुहुन्छ तपाईँको डिसिजन हो, तपाईँले नै डिसाइड गर्नुपर्छ। अनि पावलले भन्छन् जुन कुराहरू मेरो निम्ति लाभदायक थिए त्यो त मैले ख्रिस्टको खातिर हानि सम्झेँ। चुरोट खानुभएको छ, चुरोटमा हानिकारक भनेर खानुभएको छ भने सरी, चुरोटको पट्टामा लेखा हुन्छ नि, चुरोट खान हानिकारक हुन्छ, हानिकारक कुरा आगोले पोल्छ भने हामी आगोमा हाम फाल्न जान्छौँ। पावलले भन्छ संसारका बहुमूल्य कुरा मेरो लागि हानिकारक हो, संसारका करोडौँ पैसा गाडीहरू मेरो लागि हानिकारक हो, ख्रिस्टलाई पाउन सकु भनेर ती कुराहरू त मेरो लागि कसिङ्गर हो। डस्टबिनमा फालेको कसिङ्गर छ नालामा बग्ने कसिङ्गर, आहा कस्तो मिठो कसिङ्गर है भन्छौँ हामी कहिले, मास्क लगाएर जान्छौँ, उल्टो त्यहाँ हेर्न पनि मन लाग्दैन। पावलले संसारका सफलता सक्सेस भन्ने कुरालाई पावलले भन्छ मेरो लागि कसिङ्गर हो तिनीहरू, त्योभन्दा बहुमूल्य मैले ख्रिस्टलाई पाइसकेँ, क्रुसलाई पाइसकेँ, त्योभन्दा बहुमूल्य कुरा मेरो लागि केही पनि छैन। लाइफले इनफ। येशू ख्रिस्ट हुनुहुन्छ भने जीवन नै पर्याप्त छ, त्योभन्दा ठुलो कुरो तपाईँलाई केही पनि चाहिँदैन। र तपाईँहरूले येशूलाई गरेको, येशूलाई पछ्याउने, येशूसँग हिँड्ने निर्णय गर्नुभएको छ, त्यो निर्णयभन्दा ठुलो सफलता यो जीवनमा केही पनि छैन। प्रियहरू, पहिलो कोरिन्थी 15:58 पदले भन्दछ, प्रभुमा गरेको तपाईँहरूको परिश्रम लगानी कहिले पनि